सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी यस समय सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ र हामी केही भजन, केही कोरसहरू गाएर परमेश्वरको आराधना गर्नेछौँ। आमेन। के तपाईँहरू तयार हुनुहुन्छ? सत्य के हो हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो, उद्धार आज छ, जीवन स्वर्गमा निश्चय जानेछ, जीवन स्वर्गमा निश्चय जानेछ। कानको बाला, कानको बाला आलीमा नराख, आलीमा नराख, येशू माया सबैलाई बराबर, सुन यो खबर, यो खबर सुनेर निर्णय सदा छ, सुन यो खबर, यो खबर सुनेर निर्णय सदा छ। सत्य के हो? सत्य के हो हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो, उद्धार आज छ, जीवन स्वर्गमा निश्चय जानेछ, जीवन स्वर्गमा निश्चय जानेछ। दाजुभाइ हे दिदीबहिनी, दाजुभाइ हे दिदीबहिनी, हे दिदीबहिनी, आज छ नि भोलि के हो नि, जीवन छोटो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ। येशू हाम्रो, येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो, सम्झ बुझ, आत्मालाई बचाउन गाह्रो नमान, आत्मालाई बचाउन गाह्रो नमान। सत्य के हो? सत्य के हो हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो, उद्धार आज छ, जीवन स्वर्गमा निश्चय जानेछ, जीवन स्वर्गमा निश्चय जानेछ। आमेन। हामी कतिजनाले सत्य थाहा पाएका छौँ त? हात उठाउन सक्छौँ हामी? अनि हामी कतिजना चाहिँ हामी स्वर्ग नै जान्छौँ भन्ने निश्चित छ त? आमेन। हामी सबैजनाले विश्वास गरेका छौँ, हामी सबैजना स्वर्ग जानेछौँ। आमेन। र त्यसै गरी हामी कोरस 41 मा जानेछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आनन्दित प्रशंसा साथ। भन्नेछु यो केही दिन जो प्रभुले बनाउनुभयो, मेरो गोठालो, मेरो एकमात्र परमेश्वर, तपाईँ जबसम्म मसँग हुनुहुन्छ मलाई केहीको खाँचो छैन। मेरो पाइलाहरूलाई चिप्लाउन दिनुहुन्न, सुखचैनको पानी छेउ डोराउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुखचैनको पानी झैँ डोर्याउनुहुन्छ। सुखचैनको पानी झैँ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ। मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा
परमेश्वर पिता, तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस् भन्दै र यस सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
जय मसीह ख्रिस्टीय जनहरूलाई। सन्चै हुनुहुन्छ हजुरहरू? आनन्दित हुनुहुन्छ? हजुरहरूलाई धन्यवादको सूचना। यहाँ चाहिँ मण्डलीमा चाहिँ मोबाइलले पहिला पहिला धेरै डिस्टर्ब गरिरहेको थियो। हामीले प्रार्थना गऱ्यौँ मण्डली परिवारहरूले, परमेश्वरले सुन्नुभयो, हामी सबैलाई आशिष दिनुभयो। अब मोबाइलले डिस्टर्ब गरेको छैन सङ्गतिमा है। धन्यवाद, हामी सबैलाई धन्यवाद। मण्डलीमा आज कोही नयाँ आउनुभएको छ, पहिलो पटक आउनुभएको छ? यदि आउनुभएको छ भने कृपया आफ्नो नाम भन्नुहोस्। मण्डली परिवारले तपाईँलाई चिन्नेछ, तपाईँको लागि सधैँ प्रार्थना गर्नेछ।
नाम राजकुमारी हो।
राजकुमारी, धन्यवाद। राजकुमारी आमाको लागि मण्डलीले प्रार्थना गर्नेछ। अरू कोही हुनुहुन्छ? परमेश्वरले चाहिँ हाम्रो सबै कुराहरू, गल्ती भुल त्रुटिहरूलाई बिर्सेर चाहिँ हरेक दिन नयाँ र ताजा तुल्याउनुहुन्छ। आमेन। हामीलाई नयाँ बनाउनु भएको छ। तर यसको अर्थ यो होइन कि हामी चाहिँ गल्ती गरिरहने, परमेश्वर चाहिँ ताजा तुल्याइरहने, होइन? विश्वास गर्ने मान्छेले त्यसो नै गर्दैनन्। हुन्छ, हामी एकअर्काको लागि ताली बजाउँ न। यो खुसियाली, यो माहौल, यो भेलाको लागि, यो सङ्गतिको लागि धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी सूचनातर्फ लागौँ। मिसनको बाइबलीय आधार कक्षा, मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला, तर हजुरहरू पनि फुर्सद मिलाएर आउन सक्नुहुन्छ है। प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा हुनेछ। र दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 12 बजे, 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति यही चर्च भवनमा यहीँ भइरहेको छ। हजुरहरू नआउनु भएकाहरू, नभ्याउन भएकाहरू पनि भ्याएर सङ्गतिमा सहभागी हुन सक्नुहुनेछ, प्रार्थना गर्न सक्नुहुनेछ आफ्नो परमेश्वरसँग, होइन? आफ्नो दुःख सुख बाँडचुँड गर्न सक्नुहुनेछ आफ्नो चेलीबेटीहरूसँग, है त। सुसमाचार प्रचार, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको आदेश है, जुन चाहिँ बाइबलमा भएका कुराहरू मध्येका सबैभन्दा राम्रो कुरा। त्यसलाई अलि भएको छैन। बुधबार 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार हुनेछ। सबैजना उपस्थित हुन सक्नुहुन्छ, एकदम रमाइलो हुन्छ। तपाईँ हामी यहाँ आएर ट्र्याक्स बाँड्दा, प्रभुको कुरा बताउन पाउँदा, होइन, एकदम आनन्द लाग्छ। त्यो समय हजुरहरू आउन सक्नुहुन्छ। घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ता घरेलु सङ्गति शान्ति चौधरीको घरमा हुनेछ है। तपाईँहरू पनि सङ्गति चाहनुहुन्छ, बिचमा मलाई पनि प्रार्थना गर्नु छ, सङ्गति गर्नु छ भन्नुहुन्छ भने हाम्रो आदरणीय पास्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ है त। अर्को प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुनेछ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुनेछ। हजुरहरू यदि आउन भ्याउनुहुन्न भने आफ्नो प्रार्थनाको विषय बक्स त्यहाँ छ, लेखेर हाल्नुहोस्। मण्डलीले तपाईँको लागि प्रार्थना गर्नेछ। विशेष त भ्याउनुहुन्छ भने 1 घन्टाको कुरा हो, कहिले नभ्याउँदा नआउनु भयो भने भ्याउँदाखेरि तपाईँ कुनै समय आउनुहोस्, यति आनन्द आउँछ त्यो समय, होइन? त्यो आनन्द हजुरहरूले लिन सक्नुहुनेछ है त। हुन्छ, धन्यवाद। अब हामी परिचयमा वचन, इन्ट्रो मेसेज हामी सुन्दैछौँ हाम्रो निवास सर थापा सरसँग। उहाँलाई हामी जोरदार तालीका साथ स्वागत गरौँ। हुन्छ, धन्यवाद। जय मसीह। Welcome Niwas sir.
Okay, सबैजनालाई जय मसीह। हामी भजन सङ्ग्रह पुस्तक निकाल्न सक्छौँ। भजन सङ्ग्रह 142 अध्यायको 2 पदलाई हेर्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, बाइबल छ भने हेर्न सक्नुहुन्छ, छैन भने अगाडि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै साधारण छ, ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुनेछ। 2 पदमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 142 को 2 पद, उहाँको सामु मैले आफ्नो गुनासो पोखेँ, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। अनि विशेष गरेर गुनासोको विषयमा हेर्नेछौँ। एक हिसाबले गनगन हजुरले जसरी बोल्नुहुन्छ, तपाईँहरूलाई कतिजनालाई मनपर्छ, कतिजनाको जीवनमा गनगन छ। यदि कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने यहाँ छिनेर सबैभन्दा गनगन म नै होला। सायद आजको वचन मेरो लागि नै हुनसक्छ पहिलो कुरा चाहिँ। अनि जब हामी गनगनको विषयमा हेर्छौँ भने याद गर्नुहोस् त, सबैभन्दा पहिलो हामी इजरायलीहरूलाई देख्न सक्छौँ, जुन गन्ती 14 अध्यायमा व्याख्या गरिएको छ। अनि जब परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर ल्याउनको लागि, प्रतिज्ञाको भूमिमा ल्याउनको निम्ति परमेश्वरले मोशालाई पठाउनुहुन्छ। अनि उनले जब त्यहाँबाट छुटकारा दिएर ल्याउँछन्, अनि ल्याइसकेपछि अनि जम्मा जम्मी 30 देखि 40 दिनको बाटो मात्र थियो त्यो चाहिँ। याद गर्नुहोस् त, 30 देखि 40 दिनको बाटो थियो। तर उनीहरूले अनि बिचमा परमेश्वरले उनीहरूले गनगन गर्न थाले। अनि त्यो भित्री हृदयको प्रकट हो त्यो गनगन भनेको। अनि हामीले मिश्रमा भने जस्तो खान पाएनौँ, अनि हामीले लसुन खान पाएनौँ, प्याज खान पाएनौँ, अनि मासु खान पाएनौँ, अनि हाम्रा बालबच्चाहरू होइन खान नपाएर, पानी लाउन नपाएर मरिरहेका छन्। अनि उनीहरूले गनगन गर्दैछन्। परमेश्वरले होइन त्यो संसारबाट स्वर्गीय देश अनन्तताको देशमा ल्याउने अनन्तको उद्देश्य छ परमेश्वरसँग। तर इजरायलीहरू खालि भौतिक कुराहरूमा व्यस्त छन् प्रियहरू हो। अनि उनीहरू भौतिक कुरामा गनगन गरिरहेका छन्। कम्तीमा पनि उनीहरूले 11 चोटि अनि परमेश्वरको विरोधमा गनगन गरे। अनि परमेश्वरका अनि 11वटा चिन्ह चमत्कारहरू, 10वटा चिन्ह चमत्कारहरू देखेका थिए। अनि परमेश्वरले हरेक दिन मन्ना जुटाउनु भयो आकाशबाट, अनि चट्टानबाट पानी खुवाउनु भयो, अनि लाल समुद्रलाई दुई भाग पार्नुभयो, विभिन्न प्रकारका कामहरू गर्नुभयो। याद गर्नुहोस् त, कहिले पनि परमेश्वरमाथि विश्वास गरेनन् उनीहरूले, कहिले पनि परमेश्वरप्रति उनीहरू विश्वासयोग्य भएनन्। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ उनीहरूप्रति, र हामीप्रति पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ प्रियहरू। त्यसपछि जब अर्को घटना, जब हामी अयुबको जीवनलाई हेर्दछौँ भने अयुब चाहिँ अत्यन्तै त्यो समयका धनी व्यक्ति थिए अनि अत्यन्तै प्रख्यात व्यक्ति थिए। 7जना छोरी 3जना छोरा थिए र अत्यन्तै धनी। अनि त्यो समयको हरेक दिन परमेश्वरमा धर्मी व्यक्ति, अत्यन्तै ईश्वरीय जीवन जिउने, पवित्रताको जीवन जिउने व्यक्ति थिए। याद गर्नुहोस् त, उनको जीवन एकै दिनमा अनि एकै दिनमा सबै कुराहरू तहस नहस भयो प्रियहरू। याद गर्नुहोस् त, संसारको धन सम्पत्ति त्यही नै हो। जब तपाईँहरू संसारको निम्ति मेहनत गर्नुहुन्छ, तपाईँको दिन एकै दिन जानेछ, एकै दिन जानेछ। याद गर्नु, संसारको धन सम्पत्ति यस्तै हो प्रियहरू। भौतिक कुरासँग तपाईँको सम्बन्ध हुन्छ भने जब त्यो भौतिक कुराहरू एक दिन ढलेर जानेछ, तपाईँको सम्बन्ध त्यहीँनिर ओइलाएर जानेछ। तर अयुबको सम्बन्ध परमेश्वरसँग थियो, अनन्ततामा थियो। याद गर्नुहोस् त, उनी परमेश्वरमा स्थिर रहन्छन्, तर एउटा कुरा उनले गलत गर्दैछन्, जुन उनीसँग गुनासो थियो, उनको जीवनमा पनि गनगन आउन थाल्छ। हो, उनले परमेश्वरको विरुद्धमा पाप गर्दैनन्, तर उनले आफ्नो विरुद्धमा, उनलाई पुरानो पापी स्वभाव छ उनीसँग, अनि हामीसँग पनि छ। अनि त्यही पुरानो पापी स्वभावको कारणले गर्दाखेरि उनले त्यो गनगन व्यक्त गर्न थाल्छन्। र जुन अयुब 3 अध्यायको 1 देखि 3 अध्यायको 1 देखि 3 पदमा व्याख्या गरिएको छ, उनले आफ्नो जन्मेको दिनलाई धिक्कार्दछन्। याद गर्नुहोस्, म मेरो मम्मीको कोखबाट नाङ्गै आएँ, म मेरो मम्मीको कोखबाट जन्मेको दिनलाई धिक्कारोस् भनेर सराप्दैछन्। र उनले आफ्नो त्यो गनगन दुखेसो चाहिँ साथीहरू कहाँ पुर्याउँदछन्, 3जना साथीहरू कहाँ पुर्याउँदछन् प्रियहरू हो। याद गर्नुहोस् त, सांसारिक साथीहरू भएपछि त्यस्तै हो। के भयो त्यसपछि? उनीहरूको साथीले समाधान गर्न सक्दैन, उनको कुरा बुझ्न सक्दैनन्, साथीहरूले कहिले पनि समाधान गर्न सक्दैनन्। उनको त्यो दुःख पीडामाथि, त्यो घाउमाथि नुन छर्किने काम मात्र गरे, मलमपट्टि लाउने काम भएन प्रियहरू हो। जब हामी संसारमा जान्छौँ भने त्यस्तै छ प्रियहरू हो, संसारमा जान्छौँ भने त्यस्तै नै छ। त्यसपछि जब अहिले भर्खरै हामीले हेऱ्यौँ यहाँ छिनेर जुन भजनकारका लेखकले यहाँ छिनेर बताउँदैछन् कि उहाँको सामु मैले आफ्नो गुनासो पोखेँ अनि उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। याद गर्नुहोस् त, हाम्रो मनका दुःखहरू छन्, वेदनाहरू छन्, कसले बुझिदिने मलाई? अनि श्रीमानको कुरा कसले बुझिदिने, श्रीमतीको कुरा कसले बुझिदिने, छोराछोरीको वेदनाहरू, कुराहरू, दुःखहरू, मनको कुराहरू कसले बुझिदिने, बुढा मम्मी बुवाहरूको कुराहरू कसले बुझिदिने, कसले सुनिदिने, कसले वास्ता गरिदिने? कसैले पनि गर्दैन प्रियहरू, कसैले पनि वास्ता गर्दैन। यूहन्ना 8 अध्यायमा हेर्छौँ भने संसारले त दोष लगाउँदैछ, संसारले त मार्दैछ, संसारले त घृणा गर्दैछ। तर याद गर्नुहोस् त, तर एकजना व्यक्ति हुनुहुन्छ त्यहाँ चाहिँ वास्ता गर्ने। अनि यतिखेर चाहिँ दाउद पनि अत्यन्तै राजा थिए। दाउद राजा भएको कारणले गर्दाखेरि साउल चाहिँ उनको विरुद्धमा छन् अनि उनले व्यभिचार पाप गर्छन्, त्यहाँ चाहिँ ठुलो हत्या काम गर्छन्। त्यसपछि दाउदको विरुद्धमा पनि साउल राजादेखि लिएर उनको आफ्नै छोरा समेत पनि उनको विरुद्धमा छन् अनि दाउद चाहिँ यो समयमा भागिरहेका छन्।
याद गर्नुहोस् त, यो समयमा उनी गुफामा छन् अनि त्यो समयमा दाउदले भन्दैछ, उनको जीवनमा पनि तपाईँ र हाम्रो जस्तै, तपाईँ र मेरो जस्तै वास्तविक गनगन छ, वास्तविक गुनासो छ, उनको जीवनमा पनि समस्याहरू छ, वास्तविक सङ्घर्षहरू छ। तर उनले याद गर्नुहोस् त, मानिसको अगाडि भन्नुको साटो पहिलो कुरा भनेको उनले परमेश्वर कहाँ भन्छन्? उनले भन्दैछन् कि उहाँको सामु मैले आफ्नो दुःख पोखे। याद गर्नुहोस् त, आफ्नो मनको पीडा बताइदिए। अनि उहाँले मात्र बुझ्नुहुन्छ, उहाँले मात्र तपाईँलाई जान्नुहुन्छ प्रियहरू। तपाईँको मनको पीडा, तपाईँको हृदयलाई उहाँले मात्र जान्नुहुन्छ। तपाईँले त्यो शान्ति, आनन्द र प्रेमले भर्न चाहनुहुन्छ प्रियहरू। उहाँ मात्र हाम्रो जीवनको स्रोत हुनुहुन्छ अनि उहाँमा मात्र हामीले सन्तुष्टि पाउँदछौँ। येशू ख्रिस्टको अनुग्रह, उहाँको प्रेम अनि उहाँको कृपा नै हाम्रो निम्ति पर्याप्त छ प्रियहरू। जब येशू ख्रिस्ट हुनुहुन्छ भने हामीसँग सब थोक छ प्रियहरू। यी भौतिक कुरामा हाम्रो दिमाग, हाम्रो ध्यान नलगाउँ प्रियहरू। बाइबलले बताउँदछ। अनि पहिलो कुरा याद गर्नुहोस् त, पहिलो कुरा चाहिँ हाम्रो जीवनको गनगन दुखे चाहिँ परमेश्वर कहाँ लगाउँ? हाम्रो श्रीमान कहाँ लग्नुभन्दा अगाडि, हाम्रो श्रीमती कहाँ लग्नुभन्दा अगाडि, हाम्रो साथीहरू कहाँ लग्नुभन्दा अगाडि नै परमेश्वर कहाँ लग्नुहोस् प्रियहरू, उहाँले बुझ्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ जुन दोस्रो कोरिन्थी 10 अध्यायको 4 देखि 5 पदमा बताएको छ र यहाँ यसरी लेखिएको छ, किनकि हाम्रो लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। याद गर्नुहोस् त, हामी हरेक विश्वासी अनि युद्ध भूमिमा छौँ। अनि हामीले विश्वास गरेकै क्षणमा संसार, शैतान अनि यो शरीर हाम्रो विरुद्धमा छन् प्रियहरू। अनि हामीभित्र लडाइँ छ, हामीसँग आत्मिक मानिस छ, हामीसँग पुरानो पापी स्वभाव छ प्रियहरू। हामीलाई परमेश्वरतिर गएको कहिले पनि चाहँदैन। याद गर्नुहोस्, हामीभित्र लडाइँ चलिरहेको छ। यो पापी स्वभावले परमेश्वरका कुराहरू मन पराउँदैन, तर पवित्र आत्मा हुनुहुन्छ हामीसँग, जसले हामीसँग यहाँ आज यो बहुमूल्य भेलामा, सभामा ल्याउनु भएको छ, परमेश्वरको उपस्थितिमा ल्याउनु भएको छ। अनि उहाँले चाहिँ यो कुरा गर्नुहुन्छ। त्यसपछि 5 पद, हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ र ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। याद गर्नुहोस् त, ख्रिस्टको, परमेश्वरको विरुद्धमा जाने सम्पूर्ण कुरालाई हामी कैद गरिदिन्छौँ प्रियहरू, हामी ढालिदिन्छौँ। अनि परमेश्वरको वचनभन्दा विरुद्धका कुराहरूलाई हामी ढालिदिन्छौँ र वचनको आज्ञाकारितामा तपाईँ र म हिँड्दछौँ। अनि परमेश्वरको वचनले जता डोर्याउनुहुन्छ त्यतै जान्छौँ। उहाँका सोचहरू अनन्त छन्, उहाँका मार्गहरू अनन्त छन्। कारण येशूले भन्नुभएको बाटो, सत्य र जीवन म नै हो। उहाँले चाहिँ अनन्तको दृष्टिकोण दिन चाहनुहुन्छ, उहाँले केही वास्तविक र गहिरो कुरा दिन चाहनुहुन्छ, उहाँले वास्तविक जीवनको अर्थ र उद्देश्य बताउन चाहनुहुन्छ। अनि त्यसै कारण येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा मानिस भएर आउनुभयो। उहाँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता मानिस भएर संसारमा आउनुभयो। उहाँ कन्याबाट जन्मनुभयो। अनि उहाँले कहिले पनि पाप गर्नु भएन। तपाईँ र म जस्तै उहाँ हिँड्नुभयो यसै संसारमा, हामी जस्तै समस्याहरूको, सङ्घर्षको, दुःख कष्टहरूको परिस्थिति हुँदै उहाँ जानुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँ तपाईँ र हामी जस्तै भोकाउनु भयो, तिर्खाउनु भयो, तर कहिले पनि पाप गर्नु भएन। उहाँ तपाईँ र हाम्रो निम्ति क्रुसमा जानुभयो। अनि उहाँले कोर्रा, गिल्ला, थुकाई, कुटाई, त्यो काँडाको मुकुट सहनुभयो प्रियहरू, तपाईँ र मेरो निम्ति। अनि तपाईँ र म चाहिँ त्यति बहुमूल्य छौँ प्रियहरू। अनि तपाईँ र मेरो निम्ति उहाँले स्वर्गको वैभवलाई छोडेर यस संसारमा मानिस भएर आफूलाई रित्याएर आउनुभयो प्रियहरू, ताकि उहाँ गरिब हुनुभयो तपाईँ र मेरो निम्ति, ताकि उहाँको गरिबीबाट तपाईँ र म धनी बन्न सकौँ भनेर उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। उहाँले मृत्युलाई जित्नुभयो। यो चाहिँ वास्तविक हो, संसारको एकमात्र इतिहासमा घटेको एउटै घटना हो। यो घटना फेरि कहिले पनि घट्नेवाला छैन। येशू ख्रिस्ट मृत्युबाट जीवित हुनुभयो। उहाँ चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ। अनि उहाँले आज बोलाउँदै हुनुहुन्छ, अनि यस संसारमा बोझले दबिएका र थाकिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि उहाँले मात्र हामीलाई जीवनको सन्तुष्टि, शान्ति र आनन्द दिन चाहनुहुन्छ प्रिय। साँचो सुरक्षा अनि परमेश्वरबाट मात्र आउँदछ। अनि एक दिन जब ऱ्याप्चर हुनेछ, उहाँको दोस्रो आगमन हुनेछ, येशू ख्रिस्ट फेरि पनि संसारमा आउनुहुनेछ, उहाँले संसारको न्याय गर्नुहुनेछ अनि हरेक व्यक्तिको न्याय गर्नुहुनेछ। तर हाम्रो न्याय चाहिँ हुनेछैन, हामी चाहिँ धर्मी ठहरिएका छौँ। हो, हामी हाम्रो पापमा एक समयमा मरेका थियौँ, तर परमेश्वर जो दया गर्नमा, कृपामा धनी हुनुहुन्छ, हामी हाम्रो पाप र अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई येशू ख्रिस्टसँग जीवित पार्नुभयो र हामीलाई स्वर्गीय स्थानहरूमा उहाँले राख्नुभएको छ। अनि हामी चाहिँ परमेश्वरको परिवारका सन्तान भएका छौँ। उहाँले हामीलाई ग्रहण गर्नुभएको छ, उहाँले हामीलाई स्वीकार गर्नुभएको छ अनि उहाँले आफ्नो हत्केलामा खोपेर तपाईँको नामलाई अनन्तसम्म राख्नुभएको छ। उहाँले तपाईँलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ प्रियहरू। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि तपाईँहरू बहुमूल्य मानिसहरू हुनुहुन्छ। अनि तपाईँले जति समय परमेश्वरको निम्ति दिनुभएको छ अनि त्यसको तपाईँहरूले इनाम पाउनुहुनेछ अनि त्यसको भ्यालु छ। अनि यो संसारमा केही नभए तापनि एक दिन हामी याद गर्नुहोस्, जब येशू ख्रिस्ट एक दिन आउनुहुनेछ, त्यसपछि हामी उहाँको अगाडि हुनेछौँ र उहाँ जस्तै हुनेछौँ। अनि त्यसपछि महिमित शरीरमा आउनेछौँ। त्यसपछि हाम्रो जीवनको दुःख, गनगनहरू, वेदनाहरू अहिलेका जति पनि यो हामीसँग भएको यो रोग सधैँभरि रहनेवाला छैन, हामीसँग भएको त्यो दुःख कष्ट सधैँभरि रहनेवाला छैन, हामीसँग भएका ती पीरहरू, वेदनाहरू, ती गनगनहरू, अभावहरू, ती अधुरा चाहनाहरू कहिले पनि त्यस्तै हुनेवाला छैन प्रियहरू। एक दिन सबै कुराहरू यसलाई त्यागेर जानेछौँ, कारण हामी यो संसारको निम्ति बनिएका होइनौँ, हामी अर्कै संसारको निम्ति बनिएका हौँ। अनि त्यसै कारण परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि एकजना प्रचारकले भन्दै हुनुहुन्थ्यो, एउटा मण्डलीले याद गर्नुहोस् त प्रार्थना गर्दैन भने त्यो चाहिँ निर्जीव मण्डली हो। याद गर्नुहोस् त, एउटा मण्डलीले प्रार्थना गर्दैन भने त्यो चाहिँ निर्जीव मण्डली हो, र एउटा मण्डलीले सुसमाचार सुनाउँदैन भने त्यो चाहिँ निर्जीव मण्डली हो भनेर बताउँदै थिए प्रियहरू। त्यस कारणले परमेश्वरले हामीलाई राख्नुको एउटै उद्देश्य, याद गर्नुहोस् त, हामी मण्डली भनेको यो भवन होइन, तपाईँ र म येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हो। मण्डली चाहिँ येशू ख्रीष्टको हो। अनि उहाँको उद्देश्य भनेको हामी परमेश्वरको आवाज सुन्न चाहन्छौँ, हामी बाइबल पढ्छौँ, अनि हामी हाम्रो कुरा परमेश्वरलाई भन्न चाहन्छौँ, प्रार्थना गर्छौँ। आमेन। हुन्छ, हामी आदरणीय पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
हामीले अघिल्लो हप्तादेखि।
तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा हे येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा हे येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म। माया माया येशूलाई गर्दैछु म। सबैजनाले गाउन सक्छौँ। माया माया येशूलाई गर्दैछु म। माया माया येशूलाई गर्दैछु म। मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ, मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ। म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। माया माया येशूलाई गर्दैछु म। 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 आमेन।
जय मसीह।
साँच्चै नै आज राम्रो थियो। सुरुदेखि नै अत्यन्तै हार्ट टचिङ भइरहेको थियो, होइन? कतिजनाले महसुस गर्नुभयो? एकदम राम्रो स्तुति प्रशंसामा तयारी साथ पवित्र आत्माको भरिपुरीमा अगुवाई गरिराख्नु भएको थियो। क्वायर ग्रुपको लागि एकचोटि हामी ताली बजाइदिउँ फेरि है। अवश्य पनि हामी जब स्तुति प्रशंसामा गीतहरूमा अलिकति डुब्छौँ, अलि हामी शब्दहरूलाई हेरेर सबैले गाउने अभ्यास गर्छौँ, अनि त्यसो गर्दै गर्दा चाहिँ हामीलाई छुन्छ क्या, हामी भित्रभित्र निको पनि हुन्छौँ कतिचोटि, होइन? हामी अत्यन्तै परमेश्वरको नजिक भएको पनि अनुभव गर्छौँ। तर अब व्यवस्था गऱ्यौँ भने त फेरि कहाँ हुन्छ र, होइन? त्यस कारणले भन्न खोजेको हामी सबै पार्टिसिपेन्ट हुन्छौँ, हामी सहभागी हुन्छौँ, अनि अत्यन्तै चनाखो हुन्छौँ, ध्यान दिन्छौँ, गाउँछौँ, सुन्छौँ। अब वचन सुन्ने समयमा त अत्यन्तै झन् दुई गुणा बढी हाम्रा कानहरूलाई हामी खोल्छौँ। र हामी अघि सूचनामा उहाँले भनिहाल्नुभयो, हाम्रा मोबाइलहरूलाई पनि अहिले हामीले अत्यन्तै काबुमा राखेका छौँ, लगाम लगाउन जानेका छौँ। मोबाइल पनि बज्दैन, अब मोबाइल त बज्दैन भने हामी कहाँ बज्छौँ र, होइन? हामी त बज्नै सक्दैनौँ, केवल हाम्रो ध्यान यतै हुन्छ। र आज हामी समयमै छौँ, फेरि सबै कुरा समयमा पनि भइरहेको छ। प्रभुलाई धन्यवाद होस्। आमेन। हाम्रो भाइ आमा दिदीबहिनीहरू हामी धेरै छौँ अनि धेरैजना छैनौँ पनि। जति सङ्गतिको विषय हामीले कुरा गरे पनि धेरैजना छैनौँ, फेरि हुनुपर्ने मान्छे भइरहनु पर्ने नै छैन। त्यस कारणले जति छौँ प्रभुलाई धन्यवाद होस्। र हामी यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै यस सङ्गतिमा, यस मण्डलीमा स्वागत गर्दछौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। यहाँ देख्दै थियौँ हामी, यो आज अस्तिकै हप्ताबाट अलिकति यसले के गर्न थालेको, न्यु खोज्न थालेको थियो, अनि राम्रो देखिरहेको छैनौँ। प्रोजेक्टरले यस्तो देखायो भने के गर्ने र, सायद यसलाई सर्भिसिङ गर्नुपर्छ होला। यो बन्न सकोस्, बन्न सकेन भने पनि यो दिनलाई हामी नसक्ने कोही पनि छैन। आमेन। हामीले मोबाइल त्यस्तै भयो चाहिँ अब यो भिडियो खिच्नको लागि चाहिँ बिग्रियो, अलिकति अप्ठ्यारो भयो भन्ने बित्तिकै ए ल म गरिदिइहाल्छु भनिहाल्नु। हामी 101 छौँ, हामी जसले पनि गर्न सक्छौँ। ए प्रोजेक्टर हामी किन लगाउँदैनौँ, तर त्योभन्दा अगाडि यसले सायद काम गर्छ होला। यसलाई यो हप्तामा हामी यसको पनि सर्भिसिङ गर्न आवश्यक छ। हाम्रो जीवनलाई पनि हामी बारम्बार सर्भिसिङ गर्न आवश्यक छ। धेरै कुराहरू हाम्रो जीवनमा आउँदछन्, त्यसलाई फिल्टर गर्न आवश्यक छ। अनि हामी स्वच्छ हुन्छौँ, हामी सफा हुन्छौँ। परिचयको वचन निवास सरले भन्दै गर्दा हाम्रो दुःखलाई, हाम्रो पीरलाई बुझिदिने को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू हुनुहुन्छ। हामी एउटा भजन पनि गाउने गर्छौँ, त्यो भजन चाहिँ हाम्रो पीरलाई बुझिदिने को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भनेर। अनि उहाँ हुनुहुन्छ, यसैले हामी उहाँको छेउमा आउँछौँ, उहाँको चरणमा आउँछौँ, उहाँको शरणमा पर्छौँ। हामीले भन्नुपर्ने दुःख बिसाउनु पर्ने ठाउँ उहाँ नै हो। मानिसहरूलाई पनि हामी बिसाउँछौँ, तर मानिसले सुन्दिएर बुझ्दिएर त्यति हाम्रो पीर, हाम्रो व्यथा, हाम्रो तनाव, हाम्रो भारी, हाम्रो बोझ, हाम्रो टन्टा, हाम्रो दुर्बलता हलुको नहोला। केही बाँडचुँड मात्रै गरेको, तर साँच्चीकै बिसाउनु पर्ने ठाउँ उहाँ हुनुहुन्छ र उहाँले हामीलाई हलुको बनाइदिनुहुन्छ, उहाँले हामीलाई निको पारिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। परमप्रभु मेरो के हुन् भनेर गाएका थियौँ? परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। अर्थात् परमप्रभु मेरो गोठालो, व्यक्तिगत, परमप्रभु चाहिँ मेरो व्यक्तिगत हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी उहाँ कहाँ ल्याउन सक्छौँ र उहाँले हामीलाई बुझ्नुहुन्छ। उहाँले हामीलाई बनाएर आमाको गर्भमा रचेर यसरी राख्नु त भयो भने उहाँले हामीलाई बुझ्नुहुन्न, उहाँले हामीलाई बुझ्नुहुन्छ। अनि साँच्चै नै आज हामी यहीसँग सम्बन्धित परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। हामी जाउँ यूहन्नाको पुस्तक 10 अध्यायमा जाउँ, नयाँ करारमा यूहन्ना 10 अध्याय। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ कि माइक सानो भएको त होइन नि? हुन्छ, मिल्छ भने अलिकति भोल्युम बढाइदिनु भयो भने हुन्छ फेरि, है त। हामी यूहन्ना 10 अध्याय पल्टाउँ बाइबलमा, र बाइबल पनि सायद स्क्रिनमा त्यति राम्रो आज देखिने छैन भनिहाल्यौँ, यसले हामीलाई अलिकति धोका दिन लागिरहेछ। तर हामीसँग बाइबल छ नि त, होइन? हामी बाइबल बोकिरहेका छौँ, परमेश्वरको वचन हामीसँग हाम्रो साथमा छ, यसलाई हामी ध्यानपूर्वक हेर्ने नै छौँ। यूहन्ना 10 अध्याय पल्टाउनुहोस्, जुन चाहिँ सुसमाचार यूहन्ना हो, र यसमा शीर्षकमा नै प्रभु येशू असल गोठाला भनेर बताइएको छ। प्रभु येशू असल गोठाला भनेर। अनि यसको हामी केही पदलाई पढ्नेछौँ, 5 पदसम्म सायद हामी पढ्छौँ होला, 1 पददेखि 5 पदसम्म। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो, त्यही नै चोर र डाकु हो। तर जो ढोकाबाट भित्र पस्दछ ऊ चाहिँ भेडाहरूको गोठालो हो। उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई लिई बोलाउँछ, अर्थात् नाम काढी काढी बोलाउँछ भनेर अर्को अनुवादमा लेखिएको छ, र तिनीहरूलाई बाहिर लैजान्छ। अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्, स्वर चिन्छन्। तर तिनीहरूले कुनै रीतिले बिरानो मानिसलाई पछ्याउने छैनन्, बिरानो मानिसलाई पछ्याउने छैनन् भेडाहरूले चाहिँ, तर त्यसदेखि भाग्नेछन्, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन्, चिन्दैनन्। हेर्नुहोस् त, यहाँ मिठो कुरा हामी पाउँछौँ। हामीले 1 देखि 10 पदलाई हेऱ्यौँ। यहाँ साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यो नै चोर र डाकु हो। भनेपछि जब एउटा मान्छे हाम्रो घरमा आयो, ऊ गेटमा आएर गेटमा उसले भरन मतलब घन्टी बजाउँदैन या गेट ढकढक गर्दैन, मूल ढोकामा आएर उसले भन्दै गर्दैन भनेदेखि ऊ चाहिँ के हो त? त्यो चोर हो, त्यो डाकु हो, त्यो चाहिँ अर्कै हो भनेर येशूले प्रश्न बनाउनुहुन्छ। यदि राम्रो मान्छे हो भने के हो? ऊ ढोकाबाटै आउँछ, ऊ गेटबाटै आउन चाहन्छ, उसले बेल लगाउँछ अनि राम्रो तरिकाले आउँछ, आफ्नो परिचय दिन्छ, या त हामी उसलाई चिन्छौँ, त्यसरी हुन्छ। तर वास्तवमा त्यताबाट आउँदैन, तर ऊ यो झ्यालबाट यता रुखतिर चढ्न थाल्यो, उता चढ्न थाल्यो, यताबाट आयो भने त्यो के हो? त्यो डाकु हो। डाकुहरू चाहिँ त्यसरी आउँछन्, कहाँबाट छिर्न सकिन्छ र कताबाट भाग्न सकिन्छ, उनीहरू मूल गेटलाई, मूल ढोकालाई प्रयोग गर्दैनन्। अनि वास्तवमा यहाँ येशूले के भन्दै हुनुहुन्छ, के बताउन खोज्दै हुनुहुन्छ भन्दा, वास्तवमा झुटा शिक्षाहरू धेरै छन्। चोर र डाकुहरू भनेका ती झुटा शिक्षाहरू हुन्, अनि जसले चाहिँ विभिन्न बाटोबाट उनीहरू छिर्न खोज्छन्, विभिन्न झ्यालहरूबाट उनीहरू छिर्न खोज्छन् र भेडाहरूलाई, वास्तविक असली भेडाहरूलाई, येशू ख्रीष्टका मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ के गर्न खोज्छन्? भड्काउन खोज्छन्। अनि तिमी के गर्दैछौ, तिमीलाई यता आयो भने यस्तो हुन्छ, उस्तो हुन्छ भनेर विभिन्न खालका उनीहरूले प्रलोभनहरू पनि देखाउन सक्छन्। र उनीहरू चाहिँ वास्तवमा चोर र डाकुहरू हुन्, उनीहरू अर्कैतिरबाट आएका हुन्। तर एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्दा के हुन्छ? जय मसीह हुन्छ। तपाईँ कहाँ सङ्गति गर्नुहुन्छ भन्दा हामी त्यहाँ सङ्गति गर्छौँ। ओहो, कति खुसीको कुरा, प्रभुलाई महिमा होस्, धन्यवाद होस् भन्ने कुरा हुन्छ। तर वास्तवमा त्यस्तो होइन। तिमी कस्तो सङ्गतिमा जान्छौ, त्यहाँ के सिकाइन्छ, अनि तिमी के हो, ओहो त्यो भएन क्यारे, तिम्रो पास्टर भएन, त्यो मण्डली भएन, तिम्रो विश्वासी थाहा छ, अस्ति तिम्रो साथीलाई मैले त्यहाँ यसरी भेटेको थिएँ, ऊ त यस्तो गर्दो रहेछ, तिमीहरू गलत रहेछौ भन्न थाल्यो भने चाहिँ वास्तवमा यो चोर हो, यो डाकु हो भनेर बुझिहाल्नु पर्यो। त्यस्तो आवाजलाई, त्यस्तो व्यक्तिलाई हामी पछ्याउन सक्दैनौँ। तर हामीलाई मूल ढोकाबाट आउने व्यक्ति जसलाई हामी पछ्याउन सक्छौँ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र येशू ख्रीष्टले त्यस्ता व्यक्तिहरूबारे सचेत गराइराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। तर जो ढोकाबाट भित्र पस्छ त्यो दुई पदमा, ऊ चाहिँ भेडाहरूको गोठालो। अब हेर्नुहोस् है, यहाँ 10:10 पदमा गएर उहाँले भन्नुहुन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। चोर कसरी आउँछ? चोर्न, मार्न, नाश गर्न आउँछ। अनि त्यो चोर भनेर उहाँले कसलाई भन्दै हुनुहुन्छ? उहाँभन्दा अगाडि आएका, मै हुँ भनेर आएका भविष्यवक्ताहरू, अगमवक्ताहरू र म ईश्वर हुँ भनेर आउनेहरूलाई उहाँले भन्दै हुनुहुन्छ। उनीहरू चोर हुन्, डाकु हुन्, उनीहरूले छल गरे, म हुँ भनेर झुक्क्याए, त्यस पछाडि मभन्दा पछाडि पनि फेरि म उही हुँ भनेर आउनेछ। तर वास्तवमा त्यस्ताहरूको स्वर नसुन्नु, म मात्रै असल गोठालो भन्नुहुन्छ उहाँले। दाबीका साथ भन्नुहुन्छ उहाँ असल गोठालो हुनुहुन्छ। असल, उहाँले गोठालो मात्र होइन, म गोठालो मात्र भन्नु भएन, तर असल गोठालो भन्नुभयो। हेर्नुहोस् त, त्यहाँ गोठालाहरू धेरै छन्, तर गोठाला मध्येको पनि असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। प्रभु येशू हुनुहुन्छ। त्यही भएर दुई पदमा उहाँले भन्नुहुन्छ, तर जो ढोकाबाट भित्र पस्दछ ऊ चाहिँ भेडाहरूको गोठालो हो, उसैका निम्ति ढोकेले खोलिदिन्छ, उसैको निम्ति खोलिदिन्छ। हामी हृदय खोल्न सक्छौँ। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउनेछु, त्यससँग बास गर्नेछु, भोजन खानेछु र म होइन त्यसको हुनेछु, ऊ मेरो हुनेछ भनेर प्रकाशको पुस्तकमा पनि त्यहाँ 3 अध्यायको सायद 20 पदतिर हुनुपर्छ, त्यहाँ बताइएको हामी पाउन सक्छौँ। भनेपछि ढोकेले ढोका खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। अब यहाँ भनेको चाहिँ फेरि के त भन्दा येशू ख्रीष्ट नै त्यो असल ढोका हुनुहुन्छ। अनि जब उहाँले त्यो ढोका खोलिदिनुहुन्छ, अर्थात् ढोका उहाँले ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्। हामी चाहिँ उहाँको मात्रै स्वर सुन्छौँ र उहाँलाई मात्रै हामी पछ्याउँछौँ, अरूलाई हामी पछ्याउन सक्दैनौँ। अनि उहाँले के गर्नुहुन्छ? अर्को कुरा, भेडाहरूलाई नाम लिई बोलाउनुहुन्छ तर तिनीहरू अरू बाहिर लानुहुन्छ। भनेपछि असल गोठालोले मात्रै नाम लिई बोलाउन सक्छ, नत्र चोरले डाकुले नाम लिन सक्छ? तपाईँको नाम फलानु हो, ढिस्कानु हो भन्न सक्छ? भन्न सक्दैन। तर असल गोठालोले भन्न सक्छ, अर्थात् परिचित व्यक्तिले भन्न सक्छ। उहाँले हामीलाई चिन्नुहुन्छ, हामी पनि उहाँलाई चिन्छौँ, उहाँले हाम्रो नाम काट्नुहुन्छ अनि हामी पनि यस भन्न सक्छौँ, हजुर भन्न सक्छौँ र उहाँलाई हामी पछ्याउन सक्दछौँ। त्यति मात्र होइन, उहाँले बाहिर लानुहुन्छ। जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ, तब ऊ तिनीहरूको अघि अघि हिँड्छ। फेरि जहिले पनि असल गोठालो अघि अघि हिँड्नुहुन्छ अनि त्यस पछाडि अरूलाई भेडाहरूलाई चाहिँ पछि लाउनुहुन्छ। याद गर्नु भएको छ अघि अघि हिँड्ने कुरा? हामी गाउँघरमा बाख्रा गोठालो जाँदा, गाई गोठालो जाँदा चाहिँ बाख्रा गाईलाई चाहिँ अगाडि लगाइदिन्थ्यौँ अनि पछाडिबाट सिर्कनो लट्ठी बोकेर हिर्काउँथ्यौँ। त्यो चाहिँ वास्तवमा असल गोठालो होइन, त्यो चाहिँ गोठालो मात्रै हो, त्यो चाहिँ गाई गोठालो मात्रै हो, बाख्रा गोठालो भेडा गोठालो मात्रै हो। उसँग लट्ठी छ, उसँग केही सानो सानो होइन के छ भयो, कसैले हँसिया कचिया पनि बोक्ने गर्छन्, डोरी नाम यस्तोहरू पनि बोक्ने गर्छन् होइन। अनि त्यस पछाडि के भन्छ, पछाडि एउटा सिर्कनो बोकेका हुन्छ अनि त्यसरी स्वाट्ट हान्ने पछाडिबाट हुन्छ, पछाडि चाहिँ हुन्छ। तर वास्तवमा असल गोठालो त्यो चाहिँ गोठालो मात्रै हो, तर असल गोठालो चाहिँ अगाडि हिँड्छ अनि उसलाई पछ्याउन सक्छन्, उसलाई पछ्याउन अनि सक्छन्। यसरी यहाँ उहाँले भन्छ बाहिर निकाल्छ, तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्, उसको स्वर चिन्छ। तर तिनीहरू कुनै रीतिले बिरानो मान्छेलाई फेरि पछ्याउँदैन। हामी बिरानो मान्छेलाई पछ्याउन सक्दैनौँ, हामीलाई धोका दिने आवाजहरूलाई हामी पछ्याउन सक्दैनौँ, हामी त्यस्ता गोठालाहरूलाई पछ्याउन सक्दैनौँ अथवा त्यस्तो बाटोमा हामी हिँड्न सक्दैनौँ। तर हामीलाई जसले मार्ग देखाउनु भएको छ, जसले हामीलाई असल बाटो देखाउन सक्नुहुन्छ, हामीलाई जसले त्यो सुन्दर ठाउँमा सुन्दर जग्गामा पुर्याउन सक्नुहुन्छ, उहाँलाई मात्रै हामी पछ्याउन सक्दछौँ। र त्यसदेखि भाग्नेछन्, बिरानोदेखि चाहिँ भाग्नेछन्। हामी सचेत हुन्छौँ, जब बिरानोको आवाज आउँछ त्यहाँ हामी भाग्छौँ। जब त्यहाँ हिँड्नुपर्ने जुन बाटो हो त्योभन्दा अर्को बाटो देखाउन खोज्छन्, हामी त्यहाँबाट भाग्छौँ। यो बाटो होइन भनेर हामी भन्न सक्छौँ, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन् भन्छ 5 पदको अन्तिममा, चिन्दैनन्। त्यसै कारण आज हाम्रो प्रभु असल गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। थाहा छ दाउदले पनि के भन्छन् भजन सङ्ग्रह 23 अध्यायमा भने, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भन्छ, गोठालो हुनुहुन्छ। उनले हाम्रो भन्दैनन्, परमप्रभु गोठालो हुनुहुन्छ मात्र भन्दैनन्, तर उनले भन्छन् परमप्रभु मेरो गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। येशूले यूहन्ना 10 अध्यायमा भन्नुहुन्छ म असल गोठालो हुँ भन्नुहुन्छ। येशूले यहाँ म असल गोठालो मात्रै भन्नुभयो भने यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 8 पटक भन्दा बढी म ढोका हुँ, म बाटो हुँ, होइन, म ज्योति हुँ, म चाहिँ यो यो हुँ भनेर उहाँ जीवनको पानी हुँ भनेर भन्नुहुन्छ। भनेपछि उहाँलाई हामीले पछ्याउन सक्छौँ, उहाँको स्वर हामी चिन्छौँ। अनि यो स्वरले, यो प्रभुले हामीलाई, यो गोठालोले कहिले पनि धोका दिनुहुने छैन। उहाँले हामीलाई त्यस्तो गन्तव्यमा पुर्याउनुहुन्छ जहाँ हामी सदा सर्वदा सुख चैनहरू छन्। त्यही भएर भजन सङ्ग्रह 23 छ नि, सुख चैनको पानी लिएर तपाईँले डोर्याउनुहुन्छ, होइन। हामीलाई शत्रुहरूको अगाडि उहाँले भोज तयार पार्नुहुन्छ, हामीलाई उहाँले यति धेरै हरियो खर्कहरूमा चराउनुहुन्छ, लेटाउनुहुन्छ कि हाम्रो वास्ता गर्ने, हाम्रो प्रबन्ध गर्ने, हामीलाई साँच्चै नै सहायता गर्ने केवल उहाँ बाहेक कोही पनि हुनुहुन्न भन्ने कुराको निश्चयता त्यहाँ छ। र भजन सङ्ग्रहमा 23 दाउदले अन्तिम पदमा भन्छन् 6 पदमा कि मलाई निश्चय छ जीवनभरि नै म परमप्रभु घरमा सदा सर्वदा वास गर्नेछु भनेर उनले भन्दछन्। त्यो निश्चयता दाउदमा छ, त्यो निश्चयता बाइबलका व्यक्तिहरूमा छ। अनि त्यो प्रभुले कहिल्यै पनि हामीलाई धोका दिनुहुन्न। तर थाहा छ मानिसमा समस्या छ, मानिसमा समस्या छ। कसरी थाहा छ? उत्पत्तिकै पुस्तकमा हामीले हेर्छौँ भनेदेखि समस्या भयो। के कारणले? पापले गर्दा। परमेश्वरले जे नगर्नु भनेको थियो हाम्रो बुवा पुर्खाले त्यही गरे, आदम र हव्वाले त्यही गरे। उत्पत्तिको पुस्तक 3 अध्यायको हामी 7 देखि 10 11 पढ्छौँ भने तपाईँले अत्यन्तै ध्यान दिएर सुन्नुहोस् कि त्यहाँनिर उनीहरूले जब फल खाए, फल खाइसके पछाडि के भयो? नाङ्गा रहेछौँ भनेर थाहा पाए, आफू नाङ्गो भएको कुरा थाहा पाए। अनि नाङ्गो भएको थाहा पाइसकेपछि उनीहरूले के गरे? पत्करहरू, पातहरू टिपेर त्यहाँ नग्नतालाई उनीहरूले ढाक्न खोजे। वास्तवमा प्रियहरू, हामी अनि त्यहाँ परमेश्वर आउनुहुन्छ अनि उनीहरू लुकेका छन्, आफूलाई लुकाएका छन्, उनीहरूले आफ्नो नाङ्गोपनलाई छोपेका छन्, उनीहरू लुकेका छन्। अनि परमेश्वर भन्छ, ए आदम तिमी कहाँ छौ? अनि उनले भन्छ म यहाँ छु, अर्थात् म यस्तो भएँ, अर्थात् म चाहिँ के भएँ? अत्यन्तै यहाँ यो पदलाई हामी पढौँ न, यो राम्रो छ। अनि यस पछाडि हामी फेरि यशैयामा जान्छौँ। अनि आज अलिकति सायद मलाई लाग्छ 2-4 दर्जनै पद पढ्छौँ होला, 2-4 दर्जनै पद पढ्छौँ होला हामी, किनभने यो पद धेरै आइरहेको छ यहाँनिर। मैले पदहरू धेरै हेरिरहेको थिएँ, त्यस कारणले गर्दा है त यसलाई हामी सरर पढौँ। उत्पत्ति 3 अध्यायको हामी 7 पददेखि पढ्दैछौँ। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। हेर्नुहोस् त, नाङ्गा रहेछौँ, परमेश्वर बेगर, असल गोठालो बेगर हामी पनि नाङ्गा हुन्छौँ। उनीहरू नाङ्गा भएको कुरा उनीहरूले थाहा गरे।
अनि थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए। हेर्नुहोस् त, आफ्नै धार्मिकताका वस्त्रहरू उनीहरूले सिलाए। आज मानिसहरू धर्ममा छन्, विभिन्न धर्ममा छन्, विभिन्न संस्कृतिमा छन्, विभिन्न तौर तरिका प्रणालीहरूमा व्यस्त छन्, अनि उनीहरूले यस्ता आफ्नै खालका सिलाइरहेका छन्। वास्तवमा त्यो आफ्नो कर्मले, आफ्नो धर्मले मानिस बाँच्न सक्दैन। उनीहरूले सिलाएर लगाएको काम छैन, त्यो एकैछिनमा घाम लाग्यो भने सुक्छ। अनि यहाँ उनीहरूले के गरेका छन्? जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। आफ्नो ढकाइले मानिस बाँच्न सक्दैन, ऊ ढाकिन सक्दैन सम्पूर्ण रूपमा उसको कोसिसले। त्यसपछि 8 पदमा के हुन्छ भने तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाको रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। हेर्नुहोस् त, उनीहरू परमेश्वर हिँडिरहनु भएको जब उनीहरूले त्यहाँ सुने, उहाँको आवाज सुने, तब के गरे? लुकाए। 9 पद, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? परमेश्वरले नदेखेर सोध्दै हुनुहुन्छ आदमलाई? होइन, देख्नु भएको छ, थाहा छ परमेश्वर, तैपनि उसले के जवाब दिन्छ? तिमी कहाँ छौ? तिमी आफ्नै कार्यमा व्यस्त छौ, तिमी नाङ्गोपन ढाक्दैछौ, तिमीले ढाक्न सक्दैनौ। हे आदम, तिमीले पाप गरिसक्यौ, त्यो मलाई थाहा छ। तिमीले अब लुकाएर, तिमीले अब ढाकेर अब प्रकट नहुने कुरा केही पनि छैन। मैले देखिराखेको छु, देखिरहेको छु। हामीले अघिल्लो हप्ता भने उहाँले हाम्रो हृदय हेर्नुहुन्छ, उहाँले भेटाउनुहुन्छ, हामी छली छौँ। त्यसकारणले उसले अब लुकाउँदैछ भने परमप्रभुले भन्नुहुन्छ कि तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुनेर म डराएँ, किनकि म नाङ्गो छु, त्यसैले म लुकेँ भन्छ। म नाङ्गो छु अनि म लुकेँ। आज मानिसहरू परमेश्वर बेगर नाङ्गा भइरहेका छन्, येशू ख्रीष्ट बेगर मानिसहरू नाङ्गा भइरहेका छन् र उनीहरूले लुकाइरहेका छन् आफूलाई। यसको मतलब, लुकाउनुको मतलब यो पनि हो कि उनीहरू हराइरहेका छन्, तर परमेश्वरले फेरि खोजिराख्नु भएको छ। त्यसै कारण लुका 19:10 बाइबलमा छ, हराएकाहरूलाई खोज्न र बचाउन उहाँ आउनुभयो। यहाँ पनि जब आदमले पाप गर्यो, परमेश्वर व्यवस्था गरिदिएको भए हुन्थ्यो, किन खोज्दै आउनु पर्यो, किन बोलाउँदै आउनु पर्यो? ए आदम, हे आदम, तिमी कहाँ छौ भन्दै उहाँ किन आउनु पर्यो? वास्तवमा उहाँ असल गोठालो हुनुहुन्छ, किनभने उहाँले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँ कहिल्यै त्याग्न चाहनुहुन्न। त्यसै कारण यहाँ गएर जब यहाँ तर्कहरू हुँदै जान्छ अनि अन्तिममा गएर 21 पदमा, 3 अध्यायको 21 पदमा हेर्नुहोस् त, अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका लागि निम्ति छालाका वस्त्र बनाउनु भएर तिनीहरूलाई पहिराइदिनु भयो। अब पातै वस्त्र होइन, तिमीहरूको आफ्नो कोसिसको वस्त्र होइन, त्यसले तिमीहरू जहिले पनि नाङ्गै हुन्छौ, देखिन्छ, तिमीहरूको पाप देखिन्छ, तिमीले आफूले आफूलाई बचाउन सम्हाल्न सक्दैनौ। त्यसकारण म तिमीहरूलाई अब पोसाक लगाइदिन्छु। हेर्नुहोस् त, उहाँले छालाका वस्त्र त्यतिखेरै पशु मार्नु भएर उहाँले उनीहरूको पापलाई मेटाइदिनु भयो, सुन्दर कपडा, छालाको कपडा, टिकाउ हुने कपडा लगाइदिनु भयो। यसले पनि के जनाउँदै थियो? येशू ख्रीष्ट हाम्रो पापको लागि आउनुहुन्छ भन्ने कुरा। अब यशैया 53 अध्यायमा जाउँ। यशैया 53 अध्यायमा हामीले त्यहाँ पढ्छौँ भनेदेखि सुन्दर कुरा छ, यसलाई पनि हामी पढ्नै पर्ने हुन्छ। यशैया 53 अध्यायमा जाउँ। यशैया 53 अध्यायमा के छ भन्दा 6 पदमा हेर्नुहोस् त, 6 पदमा हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ। यहाँ यो पदले भन्दैछ, यशैया 53 को 6 पदले भन्छ हामी सबैले, किनभने हामी आदमका सन्तान हौँ, यसैले हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ। हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। आदम आफ्नै बाटोतिर लाग्यो, आफ्नै कोसिसतिर लाग्यो, अनि हामी सबै यस्तै छौँ। आज संसारका सबै मानिसहरू यस्तै छन्, हामी पनि त्यही अवस्थामा थियौँ, सबै आफ्नो आफ्नो बाटोतिर लागेका छौँ। तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। उसैमाथि हाम्रो अधर्म राखिदिनु भएको छ। को माथि? येशू ख्रीष्टमाथि। अनि उहाँकै कारणले गर्दा हामी आज बाँच्न सफल भयौँ। आज हाम्रो नाङ्गोपन ढाकिन सफल भयौँ। आज हाम्रो पाते वस्त्र होइन, हाम्रो कोसिस होइन, तर उहाँको सित्तैको अनुग्रहद्वारा आज हामी धर्मी ठहरिएर आज हामी उहाँको सन्तान हुन पाएका छौँ। एफिसी 2:1 के भन्छ भन्दा हामी पापी र अपराध भएको अवस्थामा उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पारिदिनु भनेर भन्नुभएको देख्छौँ। अर्को भजन सङ्ग्रह 119 को अन्तिम 176 पदमा हेर्छौँ भने पनि त्यहाँ हराएको विषयमा कुरा गर्छ। हामी हराएका छौँ, हामी हराएका छौँ प्रिय। त्यसकारण हामीलाई असल गोठालोको आवश्यकता छ। हामीलाई जहिले पनि असल गोठालोको आवश्यकता छ। उहाँले मात्र हामीलाई पार लगाउन सक्नुहुन्छ, उहाँले मात्र हामीलाई परमेश्वरको उपस्थितिमा लान सक्नुहुन्छ, उहाँले मात्र हामीलाई नरकको दण्डबाट छुटकारा दिन सक्नुहुन्छ। हामीलाई त्यो गोठालोको आवश्यकता दिन प्रतिदिन छ। हामी उहाँलाई पछ्याउँछौँ, हामी उहाँको स्वरलाई चिन्छौँ, हामी उहाँको स्वरलाई सुन्छौँ अनि चिन्छौँ। नसुनिकन हामी चिन्न सक्दैनौँ। अनि हामी बिरानो आवाजलाई हामी पछ्याउन सक्दैनौँ। अनि बिरानो आवाजले हामीलाई जहिले पनि धोका दिन्छ, धोका दिन्छ। हामी कतिपटक बिरामी हुन्छौँ, हस्पिटलमा जान्छौँ, डाक्टरको आवाज सुन्छौँ, त्यो आवाजले पनि हामीलाई राहत दिन सक्दैन। फेरि झन् डर, झन् त्रासहरू हामीमा ल्याइदिन सक्छ। किन थाहा छ? के के भनिदिन्छ भनिदिन्छ वास्तवमा। अनि यो डाक्टर त्यति ठिक छैन कि क्या हो भन्छ कतिले, अलिक फिल्टर गर्न सक्नेले। कतिजना त्यहीँनिर ह्यारेसमेन्ट भएर आउँछ, एत्तरी मरिसक्यो क्या हो भनेर, होइन, जिउँदै मार्छ आफूले। त्यसपछि त्यो अर्को मान्छे फिल्टर गर्न सक्नेले चाहिँ अर्को हस्पिटल जान्छ अनि अर्को डक्टरको कुरा सुन्छ, उसले भन्छ अलि होइन होइन त्यो ठिक छैन, यो ठिक छ, मैले भने यो ठिक रहेछ क्या, होइन? हामी यस्तो भन्नु। त्यसकारण हामी कतिचोटि बिरानाहरूको आवाज सुन्छौँ भने हामीलाई त्यो कुराले सान्त्वना दिँदैन, तर हामी हाम्रो गोठालोको आवाज सुन्छौँ, त्यस पछाडि हामीलाई त्यो आवाजले जहिले पनि सान्त्वना दिन्छ, जहिले पनि हामीलाई शान्ति दिन्छ, जहिले पनि हामीलाई निर्माण गर्छ, जहिले पनि हामीले त्यसलाई सुनेर पछ्याउँछौँ भनेदेखि हामी विचलित हुनु पर्दैन, हामी विचलित हुनु पर्दैन। उत्पत्ति सरी हामीले लुकाको पुस्तक 19:10 पनि अघि भनिहाल्यौँ। येशू ख्रीष्ट त्यसै कारण हामीलाई हरेकचोटि हरेक दिन खोज्न उहाँ तयार हुनुहुन्छ। विशेष गरी उहाँ हराएकाहरूलाई, पापीहरूलाई, मुक्ति नपाएकाहरूलाई खोजिरहनु भएको हुन्छ। अर्को कुरा, हामी कतिखेर फेरि हराइरहेका हुन सक्छौँ हामी आफ्नै विचारमा, अनि हामीलाई उहाँले फेरि खोज्न चाहनुहुन्छ र भेटाउन चाहनुहुन्छ र उहाँले उहाँको आवाजद्वारा हामीलाई सान्त्वना दिन चाहनुहुन्छ। त्यसकारण हामी उहाँलाई पछ्याउन सक्दछौँ, हामी पछ्याउन सक्दछौँ। तपाईँलाई थाहा छ, आजको विषय हामीले हाम्रो व्यक्तिगत मार्गदर्शक येशू भनेर भन्न सक्छौँ। मेरो व्यक्तिगत मार्गदर्शक येशू भनेर हामी भन्न सक्छौँ। यो विषय हामीले यसरी लिन सक्छौँ, होइन? मेरो असल गोठालो भनेर भन्दा पनि, अरू भन्दा पनि हाम्रो अर्थात् मेरो व्यक्तिगत मार्गदर्शक येशू, व्यक्तिगत मेरो पर्सनल गड हुनुहुन्छ। दाउदले भने जस्तै परमप्रभु मेरो असल गोठालो। अनि येशूले यूहन्ना 10 भन्नुहुन्छ, म असल गोठालो। कति राम्रो कुरा, असल गोठालो। अनि एउटा उदाहरण छ अफ्रिकाको घना जङ्गलमा। तपाईँलाई थाहा छ अफ्रिका देश कतिजनालाई? धेरैलाई थाहा छ, सुन्नु भएको छ, नपुगे पनि। अनि अफ्रिकामा चाहिँ अत्यन्तै धेरै जङ्गलहरू छ, हुन त अरू देशमा पनि छन्, तर त्यो अफ्रिकाको घना जङ्गलमा चाहिँ यात्रा गर्ने क्रममा एउटा व्यक्तिले चाहिँ आफ्नो गाइडलाई पछ्याउँदै थियो। त्यो जङ्गलमा एउटा टुरिस्ट यात्रा गर्दै थियो, पर्यटक यात्रा गर्दै थियो। अनि यात्रा गर्दै गर्दाखेरि चाहिँ उनले गाइडलाई पछ्याउँदै थियो, गाइड गर्ने व्यक्तिलाई पछ्याउँदै थियो। तिनीहरू भित्री जङ्गलतर्फ जाँदै थिए, भित्री जङ्गल अनकन्टार जङ्गलतर्फ जाँदै थिए। अनि जाने क्रममा चाहिँ के हुन्छ भनेदेखि त्यो गाइडले आफ्नो हतियारले तिनीहरूको अघि अघि भएको त्यो पर्खाल जस्तै उभिएको बाक्लो झाडीलाई उसले फाँड्दै फाँड्दै हिँड्थ्यो। के गर्थ्यो त्यो गाइड गर्ने व्यक्तिले? पर्यटकलाई त थाहा छैन, तर गाइड गर्ने व्यक्तिलाई चाहिँ त्यो पर्खाल, अग्लो पर्खाल जस्तै उभिएको त्यो झाडीलाई आफूले बोकेको हतियारले फाँड्दै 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 हिँड्थ्यो। जसरी कतिजनाले हामी तराईतिर जाँदाखेरि भन्नुहुन्छ, हामी आएर यहाँ बस्दा चार कोसी झाडीहरू थियो, अनि हाम्रो होइन हामीले चाहिँ अलिकति कति फाँड्न सक्यौँ, राति राति फाँड्थ्यौँ, हामीलाई आएर वनपालेहरूले लखेट्थे, अनि हामी चाहिँ कब्जा गर्थ्यौँ अनि काट्थ्यौँ ठुल्ठुला रुखहरूलाई, झाडीहरूलाई फाँड्थ्यौँ डरसरी, अनि त्यो फाँडेर बस्यौँ, अनि त्यो चाहिँ ओइलिने जग्गा हो, अनि अहिले चाहिँ हामीले के अरे यो नम्बरी भएको छ पनि भन्छन् कतिले, होइन? अनि यसरी फाँडेर हामी बस्ती बसालेका हौँ, बसेका हौँ राति राति भनेर भन्नुहुन्छ। भने जस्तै उदाहरणको लागि बुझ्नलाई तपाईँलाई सजिलो होस्, त्यो पर्खाल जस्तै उभिएको झाडीलाई फाँड्दै फाँड्दै त्यो गाइडकर्ताले अगाडि बढ्दथ्यो, हिँड्थ्यो। यस्तो गरेको देखेपछि त्यो टुरिस्टले के भन्छ, त्यो पर्यटकले के भन्छ भने त्यो गाइडकर्तालाई सोध्छ कि कहाँ जाने भनेर तिमीलाई कसरी थाहा हुन्छ हौ? यस्तो अग्लो झाडीलाई तिमी फाँड्दै फाँड्दै हिँडिरहेका छौ, यो कहाँ पुगिन्छ भन्ने कुरा कसरी थाहा हुन्छ हौ तिमीलाई भनेर उसले चाहिँ प्रश्न गर्छ। अनि त्यो गाइडकर्ताले के भन्छ थाहा छ? के भन्छ उसले? भन्छ, कसरी थाहा हुन्छ तिमीलाई, यसरी फाँड्दै हिँड्दैछौ, यहाँ त बाटै छैन, बाटै छैन, कसरी थाहा हुन्छ अब कहाँ गन्तव्यमा पुग्ने भनेर तिमीलाई चाहिँ कसरी थाहा हुन्छ भनेर उसले सोद्धाखेरि त्यो गाइडकर्ताले भन्छ, जवाब दिन्छ, सुन्दर जवाब दिन्छ उसले, बाटो म नै हुँ। उसले भन्छ बाटो म नै हुँ। अब मलाई थाहा छ नि त, किनभने ऊ त्यही ठाउँको हो, ऊ त्यही ठाउँको भएर त उसले डोर्याउन सकिरहेको छ। अनि त्यस पछाडि उसले त्यो अग्लो पर्खाल जस्तो झाडीलाई फाँड्दैछ, अनि उसलाई थाहा छ कि गन्तव्यमा पुग्नको निम्ति यसरी जानुपर्छ भनेर उसलाई थाहा छ। तर त्यो टुरिस्टलाई, त्यो पर्यटकलाई थाहा छैन। प्रियहरू, यो उदाहरणबाट हामीले के सुन्दैछौँ, के बुझ्दैछौँ भने हाम्रो प्रभुलाई थाहा छ। यूहन्ना 14 अध्यायमा होइन, प्रभु हामीलाई बाटो देखाइदिनुहोस् भन्छन् चेलाहरूले। अनि येशूले के भन्नुहुन्छ? बाटो, सत्य र जीवन म नै हो। आमेन। बाटो, सत्य र जीवन म नै हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ स्वर्गमा जान सक्दैन, आउन सक्दैन। त्यसैले हाम्रो प्रभु त्यो असल बाटो हुनुहुन्छ। हाम्रो प्रभु असल गोठालो मात्रै हुनुहुन्न, उहाँ ढोका हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ, अनि उहाँ असल गोठालो पनि हुनुहुन्छ। उहाँ चाहिँ बाटो, सत्य र जीवन पनि हुनुहुन्छ। त्यसैले यहाँ आज भन्न खोजेको कुरा प्रियहरू, हामीलाई उहाँले अलपत्र बनाउनु हुने छैन। उहाँ यस्तो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई गन्तव्यमा पुर्याएरै छोड्नुहुन्छ। चोर र डाकुहरूले त्यसो गर्दैन, हामीलाई खतम बनाइदिन्छ। त्यसकारण हामी एकछिन त त्यो आवाज मिठो लाग्न सक्छ हामीलाई, हामी त्यसरी पछ्याउन पनि सकौँला, त्यो छनौट पनि हामी गर्न सकौँला, तर वास्तवमा हामी धोकामा पर्नेछौँ, हामी धोकामा पर्नेछौँ र हामी त्यही बाटोमा हिँड्न जरुरी छ। हामी उहाँलाई नै पछ्याइरहन आवश्यक छ। हाम्रो जीवन त्यो जङ्गल जस्तै छ प्रियहरू, हाम्रो जीवन त्यो जङ्गल जस्तै छ। हामीलाई त्यस्तो गाइड चाहिन्छ जसलाई थाहा छ, जसलाई थाहा छ ऊ कहाँबाट गयो, उसले कहाँ लाँदैछ, उसले के गरिरहेको छ, हामीलाई थाहा छ। र थाहा छैन भने थाहा पाउन जरुरी छ। येशूले के गर्दै हुनुहुन्छ, के गर्नुभयो हामीलाई थाहा छ। हो, उहाँले भन्दै हुनुहुन्छ मेरो पछि लाग। उहाँले के भन्नुहुन्छ? मेरो पछि लाग। हामीलाई उहाँको मार्गदर्शनको दिनदिनै आवश्यकता पर्दछ। हामीलाई येशू ख्रीष्टले दिने मार्गनिर्देशनको दिनदिनै आवश्यकता पर्दछ। बाइबलले भन्दछ, उसले आफ्ना भेडाहरूलाई नाम काडी काडी बोलाउँछ। भर्खरै हामीले पढ्यौँ, नाम काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ अनि तिनीहरूका अघि अघि ऊ हिँड्छ, ऊ पछि पछि हिँडेर स्वाट स्वाट कुट्दैन, तर अघि अघि डोर्याउँदै डोर्याउँदै उसले हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वरलाई चिन्दछ, उसको स्वरलाई चिन्दछ। यूहन्ना 10:27 पदमा के छ, हामी यसलाई पनि पढौँ। अघि 10 अध्यायबाट हामीले सुरु गऱ्यौँ र हामी यसमा 27 पदमा पनि हामी जान सक्छौँ। 27 पद यस्तो छ, झन् राम्रो छ यहाँनिर हेर्नुहोस् त, 27 पद अत्यन्तै राम्रो छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, मेरा भेडाहरूले उहाँले भन्नुहुन्छ, अनि हामी भन्छौँ मेरो प्रभु मेरो गोठालो भन्न सक्छौँ, होइन? यस्तो नारा लगायो भने कस्तो हुन्छ होला, सुनिन्छ होला। मेरो प्रभु भन्नुभयो भने हाम्रो प्रभु पनि होइन, अर्थात् मेरो असल गोठालो दाउदले भने जस्तै हामी भन्न सक्छौँ। अनि उहाँले पनि भन्नुहुन्छ भेडाहरू, भेडाहरू मात्रै भन्नुहुन्न, उहाँले मेरा भेडाहरू भन्नुहुन्छ, होइन? मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। हेर्नुहोस् त, तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। वाह, कसैले पनि उहाँको हातबाट हामीलाई खोसेर लान सक्दैन। विश्वासी अनन्तसम्म सुरक्षित छ। कसैले पनि ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 पद। कहिल्यै पनि कसैले पनि उहाँको हातबाट खोसेर लान सक्दैन। उहाँले हामीलाई पक्रिनु भएको छ। हामी उहाँको आवाज सुन्छौँ, हामी उहाँलाई पछ्याउँछौँ। हामीलाई दिनदिनको जीवनमा मार्गदर्शनको आवश्यकता छ, उहाँले देखाउने मार्गको आवश्यकता छ। हामी कहिलेकाहीँ अल्मलिन सक्छौँ प्रियहरू। हो, आज हामीले येशू ख्रीष्टलाई नचिनेर अल्मलिरहेका छौँ भने उहाँले हामीलाई मुक्तिको लागि बोलाउनुहुन्छ। तपाईँ ढिलो नगर्नुहोस्, त्यो मौका अहिले नै हो। अहिले नै तपाईँले उहाँलाई स्वीकार गर्न सक्नुहुन्छ र उहाँलाई पछ्याउन सक्नुहुन्छ। उहाँले तपाईँलाई पनि बोलाइरहनु भएको छ अनन्त जीवन दिनको निम्ति। आमेन। यदि हामीले अनन्त जीवन पाइसकेका छौँ भने चाहिँ उहाँले हामीलाई दिनदिनको हाम्रो जीवनमा मार्गदर्शक भएर डोर्याउन चाहनुहुन्छ। हाम्रा अलमल्लताहरूमा, हाम्रा समस्याहरूमा, हाम्रा रोग बिमारहरूमा, हाम्रा कष्टहरूमा, हाम्रा हरेक अन्यलताहरूमा र हाम्रा हरेक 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 दुधारपनाहरूमा, विचलित अवस्थाहरूमा उहाँले भन्नुहुन्छ, मलाई पछ्याऊ, मलाई पछ्याऊ, म मार्ग सोझो बनाइदिनेछु। यो संसारमा तपाईँ हाम्रो ध्यान खिच्नको लागि प्रतिस्पर्धा गर्ने विभिन्न आवाजहरू छन्, जसले केही दिन सक्दैनन्, उल्टो हामी लिन्छन् मात्रै र हामीलाई खोक्रो बनाएर छोड्छन्। तर यस्तो मार्गदर्शक जसलाई हामी सधैँ भरोसा गर्न सक्छौँ, त्यो एकमात्र आवाज प्रभु येशू तपाईँ हाम्रो साँचो गोठालोको आवाज हो, साँचो गोठालोको आवाज हो। हामीले कुनै दन्ते कथालाई, धर्मलाई, सिद्धान्तलाई, आस्थालाई, व्यक्तिलाई, राजनीतिलाई, हिरो हिरोइनलाई पछ्याइरहेका छैनौँ। बुझ्दै हुनुहुन्छ यो भनेको? अब हामी अन्तिम अन्तिमतिर छौँ, अन्तिम अन्तिमतिर छौँ, ध्यान दिनुहोस्। हो, हामीले कुनै दन्ते कथालाई पछ्याएका छैनौँ। ए सुनो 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 सुनो, अनि त्यही निदायो, अनि त्यहाँबाट बिजोग भएर आयो, यस्तो टाइपले होइन। हामी त्यो मान्छे दन्ते कथा भनेको चाहिँ माइथोलोजी हो। माइथोलोजी भनेको चाहिँ के हो? मान्छेको मनगढन्ते कुरा हो। मनगढन्ते कुरालाई हामीले पछ्याएका सुनिरहेका छैनौँ। आज हामी यस्तो जग्गामा, यस्तो ठाउँमा छौँ, आज हामीले सही परमेश्वरलाई चिनेर उहाँलाई पछ्याइरहेका छौँ। त्यसैले त्यो दन्ते कथालाई होइन, धर्मलाई होइन, सिद्धान्तलाई होइन, कुनै मानिसले उत्पादन गरेको बनाएको सिद्धान्तलाई होइन, आस्थालाई होइन, व्यक्तिलाई होइन, राजनीतिलाई होइन। धेरैजना मेरो साथीहरूले चाहिँ म चाहिँ यो पार्टीमा हिँडेको यति वर्ष हिँडेँ अनि मलाई मन परेन, नेताहरूको चरित्रहरू ठिक लागेन अनि छोडेँ, पार्टी परित्याग गरेर अर्कोमा गएँ भन्छ। त्यसो अर्कोबाट अर्कोमा गयो भने त्यहाँ पनि ठिक लागेन अरे, अहिले राजनीतिबाटै सन्यास लिने भन्छ। कतिले ठिकै गरेछ, राम्रो गर्यो भने अब येशूलाई पछ्यायो भने ठिक हुन्छ है। हामी त्यसरी भन्न सक्छौँ नि, होइन? त्यसकारण हामीले कुनै राजनीति पार्टीलाई, व्यक्तिलाई पछ्याएका होइनौँ, हिरो हिरोइनलाई पछ्याएका होइनौँ प्रिय, पछ्याइरहेका छैनौँ हामी। र छौँ भने पनि त्यो गलत गर्दैछौँ। तर सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर आज हाम्रो वास्तविक बुवाको निम्तोलाई स्वीकार गरी हामी पछ्याइरहेका छौँ। यो जति सुन्दर के होला, यो जति सुन्दर के होला? यो उहाँको बोलावटलाई हामी अर्को तलाको, सरी, उहाँको यो बोलावट हामीलाई अर्को तलामा लानको निम्ति हो। यही संसारमा राख्नको लागि उहाँले हामीलाई यसरी बोलाउनु भएको होइन, मलाई पछ्याउ भन्नुभएको होइन, अर्को तलामा लानको लागि। त्यो भनेको स्वर्ग हो, माथि हो। यही पृथ्वीमा एक ठाउँबाट अर्को ठाउँ लानलाई होइन। अस्ति एकजना पास्टरले गवाई दिँदै हुनुहुन्थ्यो, परमेश्वरले हामीलाई मिश्र देशबाट इजरायल दुध र मह बग्ने देशमा जस्तै ल्याउनु भयो, अनि हामी भुटानी रिफ्युजीहरू थियौँ, झापाबाट हामीलाई फुत्तै उठाएर अमेरिका पुर्याइदिनु भयो। यो जस्तो आशिष के होला? वास्तवमा ठिक छ, त्यो भौतिक आशिष पनि राम्रै कुरा हो, तर त्यो अमेरिकाबाट पनि फुत्तै उठाएर उहाँ कहाँ लानुहुन्छ त? अब विश्वासीहरूलाई स्वर्गमा लानुहुन्छ। त्यो जति आशिष के होला? त्यो जस्तो सुकै गाडी, जस्तो सुकै होइन साडी, जस्तो सुकै घर, जस्तो सुकै थर, जेसुकै होस्, केही फरक पर्दैन यो संसार। त्यस कारण एक ठाउँबाट अर्को ठाउँ लानु आशिष होइन, तर उहाँले हामीलाई वास्तवमा त्यस्तो ठाउँमा लानुहुन्छ। त्यसै कारण हामी बुवाको निम्तोलाई स्वीकार गरी पछ्याइरहेका छौँ। उहाँले मात्र सही ठाउँमा चराउन सक्नुहुन्छ। आमेन। सही ठाउँमा चराउन सक्ने उहाँ मात्रै हुनुहुन्छ। उहाँले मात्र शान्त पानीको छेउमा लानुहुन्छ र हामीलाई तृप्त पार्नुहुन्छ। पानीमा लगेर हेर पानी ए भनेर देखाइदिने मात्र होइन, हामीलाई तृप्त बनाइदिनुहुन्छ, तृप्त बनाइदिनुहुन्छ है। कस्तो राम्रो कुरा। यो उहाँको बोलावट हामीलाई अर्को तलामा लानको लागि अघि नै हामीले भनिहाल्यौँ। अनि प्रियहरू, यो धेरै कुराहरू छन्। यस्तै निर्णय गर्ने व्यक्तिलाई हामीले हेर्ने हो भने त्यहाँ अब्राहमलाई हामी देख्न सक्छौँ। जब अब्राहमले होइन पछ्याए, परमेश्वरको आवाजलाई सुने र उहाँलाई पछ्याए, उनी उरमा थिए, उर भन्ने देशमा थिए। अब केही उदाहरणहरू हामी सिद्ध्याउँदैछौँ। अब्राहम उरमा थिए, जब परमेश्वरले बोलाउनु भयो उनले उरतिर हेरेनन्, माथिको कुरा हेरेर उनले स्वर्गीय सहर देखे जो उरको सहरभन्दा ज्यादै सुन्दर थियो। काठमाडौँ सहरभन्दा होइन, यो विश्वको सबभन्दा राम्रो देश कुन रे? कुन भन्छ? स्विजरल्यान्ड भन्छ। स्विजरल्यान्ड भन्दा है, पोखरा भन्दा, फेवाताल भन्दा, ओहो उहाँको शान्त पानी कति राम्रो, त्यो सहर कति राम्रो, कति राम्रो, ओ त्यसको बयानै गर्न सकिँदैन। प्रकाशको पुस्तक पढ्नुहोस्, अलिअलि कुरा गरिएको छ है। त्यसै कारणले गर्दा त्यो उरको सहरभन्दा उनले स्वर्गीय सहर देखे अब्राहमले, र उनले त्यो ज्यादै सुन्दर सहरतिर आफ्नो आँखा लगाए। हिब्रू 11:10 पदमा हेर्नुहोस्, उत्पत्तिको पुस्तकमा पनि हामी पाउन सक्दछौँ। उरमा धुलो, धुवाँ, रोग, बिमार, समस्या छ, तर महिमाको सहरमा समस्या छैन प्रियहरू। त्यसैले हामी सुनौलो सहरमा जान्छौँ भनेर गीत पनि गाउँछौँ। हो हो हो, होइन होइन भनेर आउँछौँ त्यो गीतमा, हो हो भन्छौँ हामी। वाह कस्तो राम्रो। त्यो सुनौलो सहरमा हामी जान्छौँ। येशूलाई पछ्याउनेहरू त्यहाँ पुग्छन् भन्न खोजेको नतिजा चाहिँ त्यो हो, नतिजा चाहिँ त्यो हो। महिमाको सहरमा समस्या छैन। अहिले काठमाडौँ लगायत धेरै सहरहरू चाहिँ प्रदूषणको धेरै त्यति तलसम्म पुगेको छन् रे, जबकि लगातार यस्तै प्रदूषण भइरहने हो भने मानिसहरू सबै खतम हुन्छ, कुनै पनि सुईले बचाउन सक्दैन। किन यस्तो भइरहेको छ वातावरण, विश्वको यो सबै कुराहरू? समय नजिकै छ प्रियहरू। यसकारण हामी त्यो सहरमा जाने मानिसहरू त्यहाँ भरोसा गरौँ, उहाँलाई हामी पछ्याइरहौँ, हाम्रो मार्गदर्शक उहाँ नै हुन्छ। त्यसैले हामी उहाँको पछि लाग्छौँ र मानिसहरूलाई यो विज्ञापन बारम्बार हामी गरिराख्छौँ, आओ तिमीहरू पनि बाँच। हामी कति वर्ष, सायद अब्राहम त 75 वर्ष होइन, सरी 175सम्म थिए, बाँचे, तर हामी त 75 वर्षसम्म मात्र जिउँला, बाँचौँला, बाँकी जीवन हामी कहाँ बिताउने त? 75 वर्ष त यहाँ बिताउने, त्यसपछि कहाँ बिताउने? वाह, महिमाको सहर। यसै कारण हामी उहाँलाई पछ्याइरहेका छौँ।
एउटा अर्को पदलाई हामी पढौँ रुथको पुस्तकमा गएर, त्यहाँ रुथले कसरी पछ्याइन्, यो उदाहरणलाई भनेर सायद हामी सिद्ध्याउँछौँ होला। रुथ 1 अध्यायको 15 देखि 18 पदमा हामी पढ्छौँ भने रुथले चाहिँ के गर्ने निधो गरिन् त, के पछ्याउने निधो गरिन् त? यो पनि एउटा राम्रो आजको विषय भएको कारणले गर्दा हामीले अलिकति लामो भए पनि सायद पढ्नै पर्छ कि पढ्नै पर्छ। रुथ 1 अध्यायको 15 देखि हामी पढौँ। अनि तिनले भनिन्, हेर तिम्री जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई। यो चाहिँ कसले भन्दैछिन्? नाओमीले आफ्नो बुहारी रुथलाई भन्दैछिन्। जुन कुरा हामीले सिकिसकेका छौँ वचनमा, त्यहाँ उनका श्रीमानहरू मरे, त्यस पछाडि बुहारीहरू रहे, अनि बुहारीहरू रहिसके पछाडि नाओमीले भन्दैछिन्, तिमीहरू जाऊ फर्केर आफ्नै होइन यतै देशमा जाऊ, यतै बिहा गर, तिमीहरूको उमेर पनि छ, समय पनि छ भनेर भन्दैछिन् वास्तवमा। अनि त्यही कुरा छ यहाँ। अनि तिनले भनिन्, हेर तिम्री जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि तिम्रो जेठानीको पछि पछि फर्केर जाऊ। यो चाहिँ रुथलाई भनेको नाओमी। तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ। वाह, अझै पढौँ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु, अनि मृत्यु छोडेर अरू कुनै कुराले तपाईँ र मलाई अलग पार्यो भने परमेश्वरले मलाई त्यसै गरून् र त्यसभन्दा ज्यादा गरून्। जब तिनले रुथलाई आफूसित जानलाई दृढ भएकी देखिन्, तब तिनले उनीसित बोल्न छोडिन्। अब नाओमीले बोल्न छोडिन्। रुथ त अह, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु। रुथले मानौ नाओमीलाई जुको टाँसे जस्तै टाँसेको टाँसे गरे, म छोड्दै छोड्दिनँ, म पछ्याइरहन्छु तपाईँलाई। आज नाओमीलाई पछ्याउने रुथको यो छनौट चाहिँ परमेश्वरलाई पछ्याउने हो। वास्तवमा सासूलाई उनले पछ्याइरहेकी थिइन्, उनले त्योभन्दा परको कुरालाई देखेकी थिइन्। आज हामी यस्तो परमेश्वरलाई पछ्याउँदैछौँ जुन चाहिँ अहिले केही होला कि भनेर यहाँ साधारण कुराको निम्ति पछ्याइरहेका छैनौँ, प्रस्पर हुनको लागि पछ्याइरहेका छैनौँ, निको हुनको लागि मात्रै हामी पछ्याइरहेका छैनौँ, हामी धनी हुनको लागि मात्रै पछ्याइरहेका छैनौँ, तर हामी त त्योभन्दा परको कुरा देख्छौँ रुथले जस्तै। र आज हामी परमेश्वरलाई हाम्रो असल गोठालोलाई पछ्याइरहेका छौँ। परको कुरा देखेका छौँ हामी, स्वर्गीय महिमित यरूशलेम सहरलाई हामीले देखेका छौँ र हामी पछ्याइरहेका छौँ। प्रियहरू, रुथ चाहिँ त्यस्तो पछ्याउने स्त्री थिइन्, उनी आत्मिक स्त्री थिइन्। आजका दिदीबहिनीहरू कस्तो हुनुहुन्छ? मलाई लाग्छ हाम्रो धेरै दिदीबहिनीहरू यस्तै दिदीबहिनीहरू हुनुहुन्छ। कति सुन्दर कुरा हो। उनको जेठानी अर्थात् देउरानी जे भनौँ ओर्पाले पछ्याउने निर्णय गरिनन्, तर यसको उल्टो रुथले तपाईँको परमेश्वर याहवे परमेश्वर मेरो परमेश्वर भनेको हामी पाउन सक्छौँ। वास्तवमा तपाईँको परमेश्वर भनेको छ उनले, मेरो परमेश्वर। कसले भन्छ? विदेशी स्त्री होइन, अन्य जाति स्त्री हो यो, तर वास्तवमा उनले भन्दैछ यो कुरा। नाओमी नपछ्याउन भन्छन्, तर रुथले विवरणहरू नदिनु सासु आमा भन्छन्। एक हिसाबले यो त्यो नभनिरहनुहोस् न, म पछ्याउँछु भनेपछि पछ्याउँछु पछ्याउँछु तपाईँलाई होइन। अनि त्यसले मलाई तपाईँले त्यसै गरी तपाईँ र मैले पनि पछ्याएको परमेश्वर चाहनुहुन्छ। तपाईँले मलाई रोक्न सक्नुहुन्न, म पछ्याउँछु भन्ने उनको स्टेटमेन्ट हामी यहाँ देख्छौँ। पहिलो राजाको 18:21 पदमा हेर्नुहोस् त, एलियाले खडा भएर यहाँ यो अध्यायमा बोल्दैछन्। के भन्दैछन् एलियाले भने, परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो, उहाँ परमेश्वर हुनुहुन्छ जसले स्वर्गबाट आगो झार्नुहुन्छ, त्यो परमेश्वरको पछि लाग। यदि बाल परमेश्वर हो भने बालको पछि लाग, यदि यो परमेश्वर साँच्चीकै तिमीहरूले देख्यौ जसले स्वर्गबाट आगो झार्नुहुन्छ, यो परमेश्वरलाई तिमीहरूले पछ्याउनुपर्छ भने अब पछ्याउ, तिमीहरू अलमल्लमा नपर, दोधारमा नपर। वाह, हामी यसरी यहाँ भनेको पाउन सक्छौँ। यस्तै गरी हामीले कसलाई पछ्याएका छौँ अथवा हामी कसलाई पछ्याउन चाहन्छौँ, कसको फ्यान हौँ हामी? विशेष गरी अन्तिममा म तपाईँलाई जोड दिँदैछु कि हामीसँग पछ्याउने त्यो कारण छ। हामीले के त्यस्तो कुरालाई के कुरालाई पछ्याएका छौँ? विशेष गरी हामीले हाम्रो मुक्तिदातालाई पछ्याएका छौँ। उहाँले आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो प्रियहरू। अनि एलियाले एलिसालाई हलो जोतिरहेको बेलामा भेट्टाए र उनले होइन पछ्याएको हामी देख्न सक्दछौँ। एलिसाले एलियालाई पछ्याएको देख्छौँ। एलियाले 7वटा आश्चर्य काम गरे भने एलिसाले 14वटा आश्चर्य काम गरेको देख्न सक्छौँ। हामी पछ्याउने व्यक्तिहरू हौँ। पहिलो कोरिन्थी 11:1 पदमा हामी पढ्छौँ भने पावलले भन्छन्, मेरो अनुकरण गर्नेहरू हौ।
मेरो अनुकरण मतलब मलाई पछ्याउनेहरू हौ भनेर भनेको हामी देख्छौँ। पावलले भन्छन्, जसरी म ख्रिस्टलाई पछ्याउँछु तिमीहरू मलाई पछ्याउ भन्नुहुन्छ। हो, आज हामी पछ्याउने मानिसहरू भएको परमेश्वर चाहनुहुन्छ र पछ्याउँदाको आशिष प्रशस्तै प्रशस्तै धेरै धेरै प्रशस्तै हामी पाउन सक्दछौँ। एक दुई चारवटा पद मात्रै म भन्छु, व्याख्या गर्ने छैन। दुई चारवटा पदहरू तपाईँलाई दिएर त्यस पछाडि आज हामी प्रार्थना गर्नेछौँ। हुन्छ, तयार हुनुहुन्छ पदहरू टिप्नको लागि? अब किनभने टिप्नु पर्ने हुन्छ, हामी यसलाई व्याख्या पनि गर्दैनौँ, नत्र तपाईँले फेरि यो सन्देशलाई दोहोऱ्याएर सुन्नुपर्ने हुन्छ। हामीले व्यवस्था 13 अध्यायको 5 पदलाई हेर्छौँ भने, अनि त्यो भविष्यवक्ता वा त्यो स्वप्नदर्शी मारियोस्, किनकि जुन मार्गमा हिँड्नका लागि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको छ त्यसबाट तिमीलाई बहकाउनका निम्ति त्यसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने र तिमीलाई दासत्वको घरबाट छुटकारा दिनुहुने परमप्रभु तिमीहरूका परमेश्वरबाट फर्काउने कुरा गरेको छ। यसरी तिमीले आफ्नो बीचबाट त्यो खराबी मेटाइदिनु भनेर यहाँ भनेको हामी पाउँछौँ। तपाईँले भजन सङ्ग्रह 25 को 9 पदलाई टिप्न सक्नुहुन्छ, होइन? नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनु हुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। भजन सङ्ग्रह 32 को 8 पनि त्यहाँनिर कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई सिकाउने छु भनेर परमेश्वरले भन्नुभएको हामी पाउँछौँ। 32 को 8 भजन सङ्ग्रह। 101 को 2 पदमा पनि सिद्ध मार्गमा म बुद्धिमान साथ हिँड्नेछु, तपाईँ म कहाँ कहिले आउनुहुन्छ प्रभु भनेर दाउदले भजनका लेखकले भनेको पाउँछु। भजन सङ्ग्रह 101 को 6 पदमा पनि सिद्ध मार्गमा हिँड्ने विषयमा कुरा गरिएको छ। त्यसपछि वचनको मार्गमा म रमाएको छु भनेर 119 को 14 पदमा छ, 119 को 14 पदमा। त्यसपछि आज्ञाहरूको मार्गमा दगुर्ने छु भनेर भजन सङ्ग्रह 119 को 32 पदमा हामी पाउन सक्दछौँ। मलाई तपाईँको आज्ञाको मार्गमा डोर्याउनुहोस् भनेर 119 को 35 छ। 37 पदमा पनि 119 को तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस् भनेको हामी देख्छौँ। त्यसपछि 139 को 24 पदमा मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आज के हामी मार्ग नपाएर अलमल भइरहेका छौँ? दिनदिनको जीवनमा हामीलाई मार्ग चाहिएको छ। त्यो असल मार्ग येशू हुनुहुन्छ, उहाँलाई हामी पछ्याइरहन सक्छौँ, होइन? हामीले भन्यौँ अनन्तको मार्गमा डोर्याउनुहोस्, 139 को 24 पद। 143 को 8 पदमा पनि जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो जान्ने तुल्याउनुहोस्। धेरैचोटि हामी अल्मलिन्छौँ अनि दोधार हुन्छौँ अनि त्यस पछाडि हामी झुकिन्छौँ, यो हो कि त्यो हो कि भन्ने। तर मलाई जुन मार्गमा हिँड्नुपर्ने त्यो मार्गमा जान्ने हिँड्ने तुल्याउनुहोस्। हितोपदेश 2 को 10 भन्छ असल मानिसहरूको मार्गमा हिँड्ने। भजनसङ्ग्रह 1 पनि लेखिएको छ नि, दुष्टहरूको सङ्गतमा नहिँड्ने तर असल मार्गमा हिँड्ने, परमप्रभुको मार्गमा हिँड्ने। त्यसपछि अर्को पद छ हितोपदेश 3 को 23 आफ्नो मार्गमा सुरक्षा साथ हिँड्छौँ भन्ने कुरा। बुद्धिको मार्ग भनेर हितोपदेश 4 को 11 बताउँदछ। 4 को 14 पद हितोपदेशमा खराब मानिसहरूको मार्गमा नहिँड भनिएको छ। हितोपदेश 9 को 6 समझको मार्गमा हिँड भनिएको छ। हितोपदेश 9 को 15 आफ्ना मार्गमा सिधा सिधा भएर हिँड भन्ने बताइएको छ। हितोपदेश 12 को 28 धार्मिकताको मार्गमा हिँड जहाँ जीवन छ भनिएको छ। त्यसपछि हितोपदेश 13 को 19 हृदयमा यही मार्ग बनाऊ अथवा आफ्नो हृदयलाई त्यही मार्गमा हिँडाऊ भनेर भनिएको छ। त्यसपछि यशैया 42 को 16 पदमा अनि म अन्धाहरूलाई तिनीहरूले नजानेको मार्गमा हिँडाउनेछु, म तिनीहरूलाई तिनीहरूले नजानेका बाटाहरूमा डोर्याउनेछु, म तिनीहरूको सामु अन्धकारलाई ज्योति र टेढामेढा कुराहरूलाई सोझो तुल्याउनेछु। यी कुराहरू म तिनीहरूलाई तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई म त्याग्ने छैन भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अनि सिधा चाल चल्नेहरूको मार्गमा बल दिन्छु भनेर हितोपदेश 10 को 29 पनि भन्छ है। थुप्रै थुप्रै पदहरू छन्। अनि अपराधीहरूको मार्ग कठिन हुन्छ तर परमेश्वरले अनुग्रहको मार्ग दिनुहुन्छ भनेर हितोपदेश 13 को 15 पनि बताउँदछ। अल्छेको मार्गमा नहिँड भनिएको छ 15 को 19 हितोपदेश। हितोपदेश 15 को 24 जीवनको मार्ग बताइएको छ। जीवनको मार्गले माथि माथि लान्छ अरे हामीलाई। यशैया 26 को 7 धर्मी जनको मार्ग समतल तुल्याइदिन्छु भन्नुभएको हामी पाउन सक्छौँ। र अन्तिममा, कतिचोटि अन्तिम भनेको भन्नु होला होइन, भजन सङ्ग्रह 119 को 27 मलाई तपाईँका आदेशहरूको मार्ग बुझ्ने तुल्याउनुहोस्। भजन सङ्ग्रह 119 को 30 पनि मैले सत्यको मार्ग रोजेको छु। भजन सङ्ग्रह 119 को 33 तपाईँका नियमहरूको मार्ग मलाई सिकाउनुहोस्।
मलाई तपाईँको मार्ग जान्ने बनाउनुहोस्, होइन? यी धेरै धेरै अयुबको पुस्तकमा पनि जाउँ, अयुब 24:13 पद तपाईँले टिप्नुहोस्, 23:11 मैले तपाईँको मार्ग पक्रेको छु। अयुब 28:23 मार्ग, परमेश्वरले त्यसको मार्ग बुझ्नुहुन्छ, हामी कस्तो मार्गमा हिँडेका छौँ। अनि त्यस पछाडि अयुब 26:23 पनि, 36:23 पनि उहाँको मार्गमा हामी हिँड्यौँ भन्ने विषयमा छ। नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। भजन सङ्ग्रह 25:9। वाउ, यति धेरै पदहरू छन्, यति धेरै पदहरू छन्, कति कति छन्। अनि अन्तिम पद चाहिँ, साँच्चीकै अन्तिम पद चाहिँ यशैया 30:21 अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड। आमेन। यशैया 30:21 चाहिँ बाटो यही हो, यसैमा हिँड, मार्ग यही हो, यसैमा हिँड, मार्ग यही हो, जहाँ असल गोठालो हुनुहुन्छ उहाँलाई पछ्याऊ। अनि उहाँलाई पछ्याउनेहरूले साँच्चीकै त्यो शान्ति, त्यो अनन्त जीवन पाउनेछन् र अनन्त इनामहरू पाउनेछन्। हामी त्यो मार्गबाट दायाँ बायाँ हुन सक्दैनौँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको छ। हाम्रो मार्ग निर्देशक अर्थात् हाम्रो पथ प्रदर्शक, व्यक्तिगत मार्ग निर्देशक येशू हुनुहुन्छ। हामी उहाँमा निरन्तर हिँडिरहौँ, निरन्तर उहाँलाई पछ्याइरहौँ। उहाँले हामीलाई कहिल्यै पनि अप्ठ्यारोमा पुर्याउनु हुनेछ, तर सुन्दर ठाउँमा पुर्याउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ। आजको सुन्दर वचन, आजको सुन्दर सङ्गति, आजको सुन्दर सहभागिता, आजको सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँको हातबाट खोसेर कुनै कुराले लान सक्दैन। प्रभु, तपाईँको स्वर सुनेर हामी दिनहुँ तपाईँलाई पछ्याउँछौँ, तपाईँको मार्गमा हामी हिँड्छौँ। अनि तपाईँमा हिँड्नेहरूलाई तपाईँले कहिले त्याग्नुहुने छैन, कहिले छोड्नुहुने छैन। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामीले कुनै प्रभु, हामीले बैरीहरूको आवाजलाई र त्यो मार्गलाई हामीले पछ्याउन सक्दैनौँ। हामीलाई अघि नै थाहा हुन्छ कि हामी दुष्टहरूको अर्थात् बासाहरूको आवाज अर्थात् गलत आवाजहरू, झुटा शिक्षाको आवाजहरू हामी सुन्न सक्दैनौँ, तर हामी हाम्रो परमेश्वरको आवाज सुन्दछौँ। पवित्र आत्मा हामीलाई दिनदिनको जीवनमा अगुवाई गर्नुहोस्। प्रभु, हामीलाई डोर्याउनुहोस् तपाईँको मार्गमा, तपाईँको बाटोमा, र हामीलाई आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। सम्पूर्ण मण्डलीलाई आशिष दिनुहोस्। आज पहिलोपटक आउनुभएकोहरूलाई सहायता गर्नुहोस् प्रभु। उहाँहरूको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुहोस्। तपाईँको छोरी चन्द्रकला राई दिदी पनि धेरै समय पछाडि आउनुभएको छ, हामी धन्यवाद दिन्छौँ। त्यसै गरी प्रभु, आज नआउनुभएकाहरूलाई तपाईँको हातमा राख्छौँ। जो जो जहाँ जहाँ हुनुहुन्छ सहायता गर्नुहोस् प्रभु। तपाईँको मार्गमा हिँड्ने बनाउनुहोस्। सङ्गतिलाई व्यवस्था गर्ने, साँच्चै नै प्रभु वितृष्णा ल्याउने त्यो अन्धकारको आत्मालाई जितेर उहाँहरू तपाईँलाई पछ्याइरहन सक्नुभएको होस् प्रभु, हामी प्रार्थना गर्दछौँ। अन्तिम समय पछ्याउने मान्छे तपाईँले खोजिराख्नु भएको छ, खोजिराख्नु भएको छ प्रभु। हामी पछ्याइरहन सकौँ, तपाईँको सुन्दर आवाजलाई चिनेर पछ्याइरहन सकौँ प्रभु। तपाईँ हामीलाई खोज्न बचाउन आउनुभयो, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। हाम्रो सम्पूर्ण मण्डलीका प्रियजनहरूलाई सबै क्षेत्रमा सबै ठाउँमा आशिष दिनुहोस्। आज उठाइएका भेटीहरू, दशांशहरू, मुठीदानहरूमा प्रशस्त आशिष दिनुहोस्। दिने हातहरूलाई प्रभु तपाईँले धेरै धेरै तपाईँको मिसनमा अझ दिनको निम्ति सहायता गर्नुहोस्। नदिने र दिन नसक्नेहरूलाई पनि प्रभु तपाईँले दिन सक्ने तुल्याउनु भएको छ। बन्द व्यापारहरूमा, सबै रोजगारीहरूमा आशिष दिनुभएको छ प्रभु। हाम्रा समस्याहरूलाई, हाम्रा फिक्रीहरूलाई, हाम्रा चिन्ताहरूलाई, हाम्रा रोग बिमारहरूलाई हामी तपाईँको वेदीमा, तपाईँको चरणमा बिसाउँदछौँ। हामीलाई छुटकारा दिनुहोस् प्रभु। हामी विचलित भइरहेका छौँ भने तपाईँको मार्गमा हामी हिँडिराख्न, पछ्याइरहनुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई गर्नुभएको सहायताको लागि फेरि पनि एकपटक धन्यवाद दिँदै, जतिजना यात्रा गरेर आउँदै हुनुहुन्छ, बाहिर जानुभएको छ, उहाँहरूको साथमा पनि हुनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। तपाईँका प्रियजनहरूले जे जे विषयमा प्रार्थना गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ लामो समयदेखि, उहाँहरूको प्रार्थनाको उत्तरहरू तपाईँले दिनुहोस् र प्रभु उहाँहरू प्रार्थना सभामा पनि आउन सक्नुभएको होस्। हरेक शुक्रबार हुने बिहानको प्रार्थनामा उहाँहरू तपाईँलाई खोज्दै, तपाईँसँग सल्लाह लिन, तपाईँको आवाज सुन्न आउन सक्नुभएको होस्। आफ्ना कुरा बताउन उहाँहरूले सक्नुभएको होस्। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्दै अब हामी छोड्दछौँ। हामी प्रत्येकलाई लिनुहोस्। हाम्रा हप्ताभरिका काम धन्दाहरू, हाम्रा सबै यात्राहरू, हाम्रा सबै सङ्गतिहरू, हरेक क्षेत्रमा तपाईँ प्रभुले आशिष दिनुभएको होस्, हामीलाई सहायता गर्नुभएको होस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहनु भन्दै आशिष माग्छौँ येशू प्रभुको नाम। आमेन।
तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन। सबैजना जय मसीह।